जेनजी विद्रोहमा चाहिँ जसरी आयो यो समय अनुकूल आएको छ। यो पहिल्यै आउन पर्थ्यो, युवाहरू नभए त हुँदो रहन्छ। अब यो परिवर्तन गर्नुपर्छ, यी जुन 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 ज्येष्ठ नागरिक जुन नेता छन् नि, यी नेता सबै फेर्नुपर्छ भन्नेमा सबै लागेका छन्।
फागुन 21 को निर्वाचनको मितिलाई भाँड्नु हुँदैन भन्ने क्लियर कट डाक्टर साहबको।
बाँड्न हुँदैन, क्लियर कट बाँड्न हुँदैन। त्यो तलमाथि भयो भने कुनै पनि दुर्घटना हुनसक्छ र जुन सम्हाल्न नसक्ने अवस्था सिर्जना हुन्छ, त्यो परिस्थिति चाहिँ आफ्नो काबुभन्दा बाहिर हुनसक्छ है, यो जुन भन्न सकिँदैन। यति धेरै नैराश्य थियो, पक्षपात थियो, अत्याचार थियो, भ्रष्टाचार थियो है, नेताहरू चलाइसक्नु थिएन। हेर्नुहोस्, नेताहरूप्रति चाहिँ के त भने जनतामा चाहिँ एउटा एलर्जिक भइसकेको थियो, टाउको दुखाइ भइसकेको थियो है। र म जाँदाखेरि पनि के त भन्थेँ, यो जेनजी चाहिँ जुन आन्दोलन भयो, जे भयो ठिक भएछ भन्ने खाले चाहिँ आएको छ गाउँघरमा पनि आत्तिएर यी नेताहरूको चाहिँ जुन घरमा पैसा देखे।
ए ओली 3-4 जनाको घेरामा जसको कारण सकिने अनुमान गर्न सकिन्छ भन्नुभएको थियो, नबत्दै एक हप्तामै त्यो सकिने दिन आयो। यो कसरी त्यो आकलनमा पुग्नुभयो तपाईँ?
माओ सेतुङमा ग्याङ्ग अफ फोर थिए, ग्याङ्ग अफ फोर श्रीमती पनि थियो हेर्नुहोस् नि होइन।
ए
त्यस्तै खाले यहाँ पनि जाने त्यहाँ जाने सल्लाहकारहरू जाने कहिले चुनाव नलडेका पनि छन्, जनताबाट अनुमोदित हुन नसकेकाहरू पनि छन् त्यहाँ होइन। अब यिनीहरूको पेरिफेरीमा त्यो सल्लाह गयो कि भन्ने कुरा मैले व्यक्त गरेको हो। तर अर्कोतर्फ के छ भने उहाँको जिद्दी आफ्नोपनको पनि छ।
त्यो घटनाको प्रभाव देखिसकेपछि त तपाईँ त दूरदर्शी हुनुहुँदो रहेछ भनेर अझ स्वागत गरेर अझ बढी सुझाव लिन सक्नु पर्थ्यो नि खास त।
त्यस्तो भएको भए त यो नेपाल बनिहाल्थ्यो नि, यो पार्टी पनि बन्थ्यो, देश पनि बन्थ्यो, बुद्धि पनि फिर्थ्यो।
माओ चिनका नेता होइन, उहाँ चाहिँ के ग्याङ फोरले घेरेकै कारण उहाँ चाहिँ के त्यसपछि सकिनुभयो, त्यसपछि उठ्न सक्नु भएन कि
त्यो पछि त उहाँको चाहिँ उँधो गति गर्दै लाग्दै लाग्दै गयो नि त जुन अर्को हो त केपी ओलीको नाम मात्रै नलिउँ, अरू पनि नेताहरूको बारेमा चाहिँ जुन छ देउबाको कुरा हुन्छ, सल्लाहकारहरूको जुन भूमिका छ त्यो चाहिँ ठिक ढङ्गले गएन भनेदेखि फल्स पोजिटिभ जान्छ।
त्यसपछि अर्को नेतृत्व स्थापित भयो? चाहे प्रचण्डको कुरा चाहे देउबाको कुरा, त्यो अवगत हुनसक्छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल लगायत यो अन्तरिम सरकारको टिमलाई यहाँको सुझाव के छ?
गृहमन्त्रीजीलाई मेरो सुझाव के छ भनेदेखि त्यो ओठे जवाब दिइराख्ने होइन, प्याटा प्याटा त्यो ओठे जवाब दिइराख्ने त्यो राम्रो होइन।
त्यो चाहिँ नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी मुलुक अब कता जाँदैछ, अबको आवश्यकता के भन्ने सवालमा आज हामी समाजशास्त्रीय दृष्टिकोणबाट चिन्तन गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग समाजशास्त्री प्राध्यापक डाक्टर गणेशमान गुरुङ हुनुहुन्छ। उहाँ संविधानसभा सदस्य र गण्डकी विश्वविद्यालयको निवर्तमान कुलपति पनि उहाँ हुनुहुन्छ। लोकसेवा आयोगको सदस्यदेखि लिएर त्रिभुवन विश्वविद्यालयको अनुदान आयोगका अध्यक्षको रूपमा पनि काम गरेको अनुभव छ। नेपाली समाज, नेपाली राजनीतिलाई राम्रोसँग सूक्ष्म ढङ्गले अध्ययन र विश्लेषण गर्नुहुने उहाँसँग हामी यो जेन्जीको विद्रोहपछि नेपालको राजनीति कता जाँदैछ, दलहरूले के सोचिरहेका छन् र दल र नेतृत्वको सुस्पष्ट विचार र गति अगाडि बढ्न सकेका छ वा छैन, अबको आवश्यकता चाहिँ के हो त, कसले के गर्न जरुरी छ भन्ने सवालमा आज हामी नेपालको राजनीतिको आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। किनभने यति बेला नेपाल कठिन अवस्थामा छ, राजनीति निकै तरल छ, यसै हुन्छ भन्न सकिने अवस्थामा अझै पुगिसकेको छैन, जे पनि हुन सक्छ भन्ने आकलनले अहिले समाज त्रसित छ। राजनैतिक नेतृत्व लगामविहीन जस्तो हुँदाखेरि यो अवस्था आयो भन्नेहरू पनि धेरै छन्। उहाँले समाजलाई कसरी बुझ्नु भएको छ र दल र नेतृत्वले चाहिँ समाजलाई कता धकेल्दैछ, हामी यसबारेमा अब थप दुर्घटना नहोस् भन्नका लागि सुझावसहित विश्लेषण गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, सम्झनुभयो।
अब एकजना समाजशास्त्री होइन, समाजशास्त्र विषयमै विद्यावारिधि गर्नुभएको, झन्डै 3 दशक त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो होइन, अहिलेको नेपालको राजनीतिको परिदृश्यलाई हेर्दाखेरि अब कता धकेलिँदैछ भनेर के आकलन गर्न सकिन्छ डाक्टर साहब?
अब म समाजशास्त्रको विद्यार्थी, राजनीतिक कुरा गर्दा अब कति कुराहरू चाहिँ नमिल्न पनि सक्छ, तर मैले हेरिराख्दाखेरि अहिले हामी जटिल अवस्थामा, निकै कठिन अवस्थामा भएको मैले पाइरहेको छु। अब अहिलेको राजनीतिक डिस्कोर्स, यसको बाटो कतातिर जाने हो भन्ने बारेमा यसै भन्न सकिने अवस्था छैन। त्यो किन छैन भनेदेखि अब निर्वाचनको मिति घोषणा भएको छ, सामान्य राष्ट्रपतिज्यूबाट पनि पार्टीको नेताहरूसँग छलफल भयो, प्रधानमन्त्रीसँग पनि छलफल भएको छ। तैपनि यो जेनजी आन्दोलन पछाडि मुलुकको सुरक्षाकर्मी प्रहरीहरूको जुन हेरासमेन्ट छ, जुन मनस्थिति छ, त्यो ज्यादै कमजोर भएको मैले पाएको छु एकातिर। अर्कोतिर राजनीतिक दलका नेताहरू निर्वाचनप्रति उत्सुक त हो कि होइन, हामी जान्छौँ त भनेका छन्, तर उनीहरूको बिचमा चाहिँ छलफल हुने त्यस्तो खालको कार्यक्रमहरू अहिले पनि उत्साहजनक रूपमा आइरहेको छैन र एक थरी चुनावै हुँदैन कि भन्ने त्रासमा पनि तर्कहरू निकालिरहेको छ। चुनाव नहुने हो भने अझ डरलाग्दो जाने सिचुएसन, परिस्थिति चाहिँ सिर्जना हुनसक्छ। त्यसले गर्दाखेरि सबै राजनीतिक दलहरू चाहिँ अब निर्वाचनमा जानुपर्छ भन्ने मनस्थिति निर्माण गर्नु सबभन्दा राम्रो हुन्छ मलाई चाहिँ।
भनेपछि आजको बिन्दुमा उभिएर हेर्दा अहिले चाहिँ मुलुक जे पनि हुनसक्छ भन्ने कठिन मोडमै रहेको हो अहिले पनि।
त्यो खालको अवस्थामा देखियो चाहिँ, किनभने निर्धक्कसँग चाहिँ अब चुनावको चाहिँ अगाडि बढ्ने, त्यहाँ चाहिँ दलहरू दर्ता गर्ने, अगाडि बढ्ने सक्रियता जुन पहिला पहिला देखिन्थ्यो त्यो खालको चहल पहल चाहिँ मैले देखाएको छैन है।
समय बाँकी छ भनेर हो कि दलहरू?
समय पनि अब धेरै त छैन, तर त्यो खालको उत्साह नभएको हुनाले र कतिपयले चाहिँ आशंकाहरू देखाइरहेको छ नि त, यो चाहिँ सुरक्षाको चाहिँ व्यवस्था भएन भने, चुनावको निर्वाचनको माहौल बनेन भने कसरी चुनाव हुन्छ भन्ने तर्कहरू निकालिरहेको छ नि।
तर
त्यो त के छ भने सरकारलाई सहयोग गर्नु पऱ्यो। अब तपाईँले चाहिँ सुरक्षाको चाहिँ जुन प्रत्याभूति हो दिने चाहिँ एउटा व्यवस्थापन गर्नुहोस्, चुनावको माहौलमा चाहिँ जाने चाहिँ मनस्थिति तपाईँहरू बनाउनुहोस् भन्ने खालले चाहिँ प्रधानमन्त्रीलाई पनि सरकारलाई पनि चाहिँ साथ दिनु पऱ्यो नि त पार्टीहरूले। पार्टीहरू भन्दा कसरी निर्वाचन हुन्छ र? त्यसले गर्दाखेरि सरकारलाई मात्र दोष दिने होइन, सरकारले पनि गृहमन्त्रीले पनि अब सबै सुरक्षाकर्मीदेखि लिएर कर्मचारी खटन पटनदेखि लिएर निर्वाचन आयोगसँग चाहिँ छलफलहरू एकचोटि भएको छ। तर अझ बढी चाहिँ अब निर्वाचनको माहौलमा मनस्थितिमा एट्र्याक्टिभ वेमा चाहिँ अब चुनाव हुन्छ है भन्ने खालले चाहिँ त्यो माहौल तयार गरेर हँसिलो ढङ्गले अगाडि बढ्न पऱ्यो नि। कता कता एउटा नैराश्यता देखिएको है, राजनीतिक पार्टीहरूमा त्यति हौसला नभएको, कतै कतै अन्यलमा भएको है, एकले अर्कोलाई दोष दिइराखेको छ है। त्यो खालले चाहिँ त्यो परिस्थितिमा अबको परिस्थितिमा हामी निर्वाचन जानुपर्छ है भनेर फेरि अर्को कुरा राजनीतिक दलहरूकै बिचमा बसेर छलफल गर्दा पनि हुन्छ नि। तपाईँले देख्नुपर्छ र मैले देखाएको छैन है दलहरूको बिचमा चाहिँ है।
दल दल बिचहरू बसेका छैन, तर आन्तरिक रूपमा चाहिँ बसेको छ कि जस्तो अन्तरिम सरकारलाई चाहिँ दबाब दिनको लागि अलिकति यो नबसेको जस्तो, छुट्टै बसेको जस्तो मात्रै देखाएको कि?
हो, मैले भनेको त्यही हो है। त्यो अब आन्तरिक रूपमा त बस्यो होला होइन, नेपाली काङ्ग्रेस पनि बसेको छ, नेकपा एमाले पनि बसेको छ। अब तपाईँको माओवादीले त हामी निर्वाचन जान्छौँ भनेर घोषणा गरिसके, त्यो ढङ्गले सबै पार्टीहरू खुलेर कुरा गर्नु पर्यो होइन। अब चुनावको माहौलमा जानुपर्छ भनेर चाहिँ जुन अगाडि बढ्नुपर्ने हो नि, आन्तरिक रूपमा उहाँहरूको बिचमा छलफल पनि भयो होला नेताहरूको बिचमा। तर यो जेनजी जाने जुन विद्रोह पछाडिको जुन माथिल्लो नेताहरूको बिचमा कता कता उनीहरूको अनार हेर्दाखेरि पनि नैराश्यता भएको होइन, कता कता एउटा चाहिँ जोस जाँगर नभएको है, हौसला नबढेको जस्तो है। अब सुरक्षाकर्मीहरूको मैले निवेदन गरेँ होइन तपाईँलाई, अब चौकी चौकी चाहिँ काठमाडौँमा हेर्दाखेरि जुन ध्वस्तमय परिस्थिति देख्छु नि, त्यो हेर्दाखेरि उनीहरूको पनि मनोबल गिरेको जस्तो। अब यो सबलाई चाहिँ बलियो बनाउँदै लान पऱ्यो नि त। अब सरकारले पनि, गृहमन्त्रीजीले पनि यसको नेतृत्व लिएर अगाडि बढाउनु पऱ्यो।
हजुर, यो चुनाव, हजुर, यो चुनावको माहौल जति बन्नुपर्ने थियो बनाएको छैन भनेर जुन यहाँले विगतको निर्वाचनको समयलाई तुलना गरेर हेर्नुभयो नि, अहिले खास निर्वाचनको वातावरण या माहौल नदेखिनुमा चाहिँ दलहरूको कमजोरी देखिन्छ कि सरकारको तयारीलाई लिएर यो माहौल नबनेको देखिन्छ?
यो निष्पक्ष रूपमा त दोहोरै छ। सरकारले पनि यसलाई चाहिँ भर्खरै भयो नि त, यो राजनीतिक दलहरूलाई बोलाएर छलफल सुरु गराएको त भर्खरै हो नि त, यो निकै अगाडि गर्नु पर्दथ्यो होइन। अब प्रधानमन्त्रीज्यू पनि एउटा चाहिँ धेरै अनुभवी व्यक्ति नै आउनुभएको छ, त्यत्रो चाहिँ जीवनमा धेरै ठाउँमा काम गरेको, सर्वोच्चमा जाने प्रधान न्यायाधीश भएको व्यक्ति, उहाँले पनि अब होमवर्क शुद्ध पाइएन, त्यसले होमवर्क गर्नु पर्थ्यो। गृहमन्त्रीजी यङ हुनुहुन्छ है, त्यो अस्ति नै बोलाएर यसको लागि चाहिँ दलहरूसँग छुट्टा छुट्टा पनि बोलाउने, समूहमा पनि बोलाउने, छलफल गर्ने र अब चुनावको लागि त गर्ने भयो है भन्ने खालको विश्वास दिलाउने चाहिँ नेपाली जनता अझै परेको छैन क्या, त्यो गराउन सक्नु पर्थ्यो सरकारको तर्फबाट होइन।
हजुर,
र राजनीतिक दलहरू पनि के त भनेदेखि चाहिँ नि अब यो चुनावमा भाग लिने कि नलिने के गर्ने भनेर त्यो कन्फ्युजनमा जान हुँदैन। निर्वाचनको घोषणा गरिसकेको छ है, त्यसले गर्दाखेरि निर्वाचनमा जानु सबभन्दा राम्रो हो। त्यसले गर्दाखेरि अब चुनावको लागि माहौल तयार गर्नलाई सरकारलाई चाहिँ के सहयोग गर्नुपर्छ कसैले सोधेको छैन नि।
हजुर
तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ भने गृहमन्त्री कसैले सोधेको छैन नि, सोध्नु पर्यो। सरकार तयार रहनुहोस्, तपाईँहरू चाहिँ अब के के गर्नुपर्छ तयारीको लागि चाहिँ तपाईँ निर्वाचन आयोगसँग बसेर कर्मचारीको खटन पटन होइन, सुरक्षाकर्मीहरूको चाहिँ अनि त्यसको लागि चाहिँ गाडीहरू चाहिएला, दस्ता यी सबै व्यवस्थापन कुराहरू छन् नि, यसको लागि चाहिँ हामीले के सहयोग गर्नुपर्छ तपाईँलाई भनेर त्यो खालको चाहिँ इन्टरेक्सन, त्यो खालको चाहिँ दुईतर्फी कुराकानी भएको चाहिँ नदेखिएको हुनाले कता कता यो अन्यल हो कि भन्ने खालको परिराखेको मात्रै हो।
हजुर। अहिलेको यो अन्यलमा चाहिँ तिनवटा मूल कारण जस्तो देखिन्छ। अन्तरिम सरकार फागुन 21लाई निर्वाचनको मिति तोकेर त्यसमा जाने लक्ष्य तोकेर देखिन्छ। अनि फेरि एउटा पक्ष संविधान प्रतिनिधि सभालाई विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने अर्को पक्ष देखिन्छ। अर्को एउटा पक्ष निर्वाचन हुने वातावरणै छैन त्यसकारण भनेर तिनवटा विचार चाहिँ सँगै आएको देखिन्छ होइन। एकजना समाजशास्त्री र लामो अनुभव बोकेको र संविधानसभा सदस्य पनि भएको अनुभवले डाक्टर साहब के भन्नुहुन्छ, फागुन 21 नै एउटा लक्ष्य तोकिनुपर्छ, सबै त्यसमै केन्द्रित भएर जानुपर्छ भन्ने लाग्छ कि अथवा वा भनेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेर पनि जान सकिन्छ भन्नुहुन्छ कि अहिले निर्वाचनको माहौल छैन त्यसकारण चाहिँ फागुन 21 होइन त्यसपछि अर्को एउटा नयाँ व्यवस्था गरेर जानुपर्छ भनेर के सुझाव दिनुहुन्छ तपाईँ?
त्यो होइन, जुन नेपाल सरकारले घोषणा गरेको छ फागुन 21 गते, फागुन 21 गतेमा निर्वाचन हुनुपर्छ, जानुपर्छ, हुनुपर्छ भने सरकारले अगाडि बढाउने अनि पार्टीहरूले अब त्यो निर्वाचनमा भाग लिनुपर्छ भनेर अडानका साथ अब अगाडि बढ्नुपर्छ। अब यो पुनर्स्थापन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। त्यसले गर्दाखेरि के त भनेदेखि फेरि जस्तोको तस्तै अर्को एउटा चाहिँ समस्या फेरि आउन सक्छ। त्यसले गर्दाखेरि निर्वाचनमा भाग लिनु त जेनजीहरूको चाहिँ जुन माग छ त्यो पनि परिपूर्ति हुने र चाहिँ यो सरकारले अन्तरिम सरकारले जो गरिरहेको छ त्यसले गर्दाखेरि यो निर्वाचनमा जाँदाखेरि सिट थोरै आउन सक्छ, भने जस्तो नआउन सक्छ है। हिजोको जस्तो मैले यति सिट ल्याउँछु भन्ने दावा चाहिँ गर्ने पनि सक्छन्, तर चाहिँ त्यो नआउन सक्छ मेरो विचारमा। त्यसले गर्दा के हुन्छ भने त्यो सिट कति आउला त्यो अर्को ठाउँमा छ, तर निर्वाचनको जानको लागि मनस्थिति तयार गरेर दलका नेताहरूले आफ्नो तयारी गरेर सरकारसँग चाहिँ कस्तो किसिमको चाहिँ एउटा मद्दत सहयोग गर्नुपर्ने त्यता पनि कुरा गर्ने र आफ्नो चाहिँ जिल्लामा गाउँपालिका नगरपालिकामा समेत सन्देश जानु पऱ्यो होला, निर्वाचनको लागि तयार रहनुहोस् भन्ने खालले त्यो सबभन्दा राम्रो उपाय चाहिँ इलेक्सनमा जानुपर्छ।
भनेपछि फागुन 21 को निर्वाचनको मितिलाई भाँड्नु हुँदैन भन्ने क्लियर कट डाक्टर साहबको।
बाँड्न हुँदैन, क्लियर कट बाँड्न हुँदैन। त्यो तलमाथि भयो भने कुनै पनि दुर्घटना हुनसक्छ र जुन सम्हाल्न नसक्ने अवस्था सिर्जना हुन्छ, त्यो परिस्थिति चाहिँ आफ्नो काबुभन्दा बाहिर हुनसक्छ है, यो चाहिँ भन्न सकिँदैन, जे पनि हुनसक्छ।
यति बेला नयाँ जनादेशको लागि माओवादी लगभग तयार छ, काङ्ग्रेस पनि निर्वाचनको लागि तयार भनेर सभापतिले कार्यवाहक दिँदा पूर्णबहादुर खड्कालाई कार्यवाहक सुम्पिँदा नै त्यहाँ उहाँले भाषणै गर्नुभएको छ त्यहाँ। तर यति बेला चाहिँ निवर्तमान सरकारका प्रमुख प्रधानमन्त्री रहनुभएका केपी ओली, नेकपा एमालेका अध्यक्ष, उहाँ चाहिँ क्लियर कटै फागुन 21मा चुनाव हुँदैन, चुनाव हुने वातावरण छैन, हामी चुनावमा जाँदैनौँ भनेर उहाँको तपाईँको चाहिँ चुनावमा जानुपर्छ भने जस्तै उहाँको क्लियर कट जानु हुँदैन, वातावरण छैन भन्नुहुन्छ नि। एमालेलाई के भन्नुहुन्छ तपाईँ?
अब पूर्व प्रधानमन्त्रीको बारेमा हामीले कुरा काटिराख्दाखेरि होइन त्यो नराम्रो सन्देश पनि होला, नराम्रो ठान्नु होला, अब त्यो भन्ने बेला छैन होइन। त्यसले गर्दाखेरि अब जाने उहाँको भनाइको अर्थ के हुनसक्छ भनेदेखि चुनावको माहौल सरकारले तयार गर्न सकेन, त्यसको लागि चाहिँ चाहिने चाहिँ जुन परिस्थिति खडा गर्नुपर्ने हो, सृजना गर्नुपर्ने त्यो गरेको छैन र चाहिँ त्यो त्यस्तो अवस्थामा निर्वाचन होला भन्ने उहाँको आशंका होला होइन। त्यस्तो आशंका हुँदाखेरि पनि त्यो आशंकालाई मेटाउनलाई सरकारले सहयोग गर्नुपर्छ। उहाँ जस्तो पूर्व प्रधानमन्त्रीहरूले, नेताहरूले सबले चाहिँ सरकारले एउटा सुझावहरू दिएर सल्लाह दिएर निर्वाचनमा जानुपर्छ। अब संसद पुनर्स्थापना भन्ने कुरा म पत्याउन सक्दिनँ, मलाई विश्वास लाग्दैन, किनभने सबैको अब चाहिँ त्यो निर्वाचनको माहौलमा जाने एउटा चाहिँ मनस्थिति तयार भइसकेको छ र यो कता कता अदालतमा पनि गयो भन्ने मैले सुनेको थिएँ होइन। अब त्यसमा चाहिँ रिट पनि परेको छ भन्ने सुनेको छु, तर त्यसमा सबै दलहरू चाहिँ त्यहाँ मानेको छ जस्तो मलाई लाग्दैन।
एक दर्जन बढी त रिटै रिट परेको छ त्यहाँ। अझ सभामुख देवराज घिमिरेले पनि विभिन्न दलका विघटित प्रतिनिधि सभाका प्रमुख सचेतकहरूलाई सल्लाह गरेर
अनि उहाँले बोलायो भन्ने सुनेको थिएँ, उहाँले भन्दामा सबै मानेको छ नि त, मानेको छैन नि त।
उहाँ त अझ कानुनविदहरू नेपाल बार एसोसिएसनसँग पनि सल्लाह गरेर हामी कसरी रिट हालेर सर्वोच्चमा जान सक्छौँ, पुनर्स्थापना हुन्छ कि हुँदैन हामी रिटमा गयो भने भन्ने सम्मको सल्लाह लिनुभएछ उहाँले।
अब लोकतन्त्र हो, उहाँको चाहिँ कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन, यो गर्न पर्ने हो कि गर्न नहुने हो त्यो उहाँले सोच्नु पर्ने हो। मेरो विचारमा गर्न हुँदैन त्यो। अब चाहिँ निर्वाचनमा जाने हो, नयाँ परिस्थिति सिर्जना भयो, यत्रो विद्रोह भयो, तपाईँ हामीले कन्ट्रोल गर्न नसक्ने अवस्थाले चाहिँ देशमा यस्तो परिस्थिति सिर्जना भएको छ, आज डर छ, त्रास छ, सुरक्षाको अवस्था छैन होइन। त्यसले गर्दा के त भने अब निर्वाचनमा चाहिँ लोकतन्त्रमा विश्वास गर्ने डेमोक्रेटाइजेसनको कुरामा अब चाहिँ इलेक्सनमा जानलाई मनस्थिति बनाउनुपर्छ। उहाँ पनि जानुहुन्छ र चाहिँ तपाईँको अर्थमा के भने नेकपा एमाले शङ्का देखाएको त्यो सुरक्षाको प्रत्याभूति नहुन सक्छ भन्ने खालको, निर्वाचनको चाहिँ एउटा जे तयारी हुनुपर्छ त्यो नभएको, त्यो खालको चाहिँ एउटा अवस्था भएको हुनाले भनेर केही कुराहरू निकालेको होला। अब त्यसमा भुलेर हुँदैन। अब त्यसमा कमी छ भनेदेखि सरकारलाई पनि सुझाव दिएर अगाडि बढ्ने सबभन्दा राम्रो उपाय त्यही हो।
हजुर, यसका बावजुद पनि अहिले विज्ञहरू, विश्लेषकहरू, कानुनविदहरू अझै दोधारमा छन्। काङ्ग्रेस एमालेकै संरचनामा रहेका न्यायालयहरू छन्, अरू अरू निकायहरू छन्। अहिले सर्वोच्चमा पुनर्स्थापनाको पक्षमा एक दर्जन बढी रिट परिसकेको अवस्था छ। एमाले त्यसमै अडान लिइरहेछ। त्यसकारण छठपछि अदालत यदि सक्रिय भयो भने उहाँहरूले नै नियुक्त गरेका न्यायाधीशहरू भएको भएर फागुन 21सम्म नपुग्न पनि सक्छ, फेरि अर्को परिस्थिति बन्छ कि भन्ने पनि आकलन गर्छन् नि। यो भयो भने यो अग्रगमन हुन्छ कि प्रतिगमन हुन सक्छ?
होइन, यो त तपाईँले भनेको मैले पनि सुनेको छु। यो दलगत आधारमा गएका न्यायाधीशहरू छन्, त्यसले गर्दाखेरि चाहिँ नि नेकपा एमाले पठाएका, उसले सिफारिस गरेका, माया मानेर पठाएका न्यायाधीशहरू छन्। त्यसले गर्दाखेरि त्यो हाम्रो अनुकूल चाहिँ नि उनीहरूले फैसला दिन्छन् भन्ने कुरा होइन। अनि काङ्ग्रेसले आफ्नो खालको विश्वास गर्ने कुरा त्यस्तो कुरा होला, विश्वास गर्छन् होला होइन। म लोकसेवा सदस्य थिएँ, अब मैले नेकपा एमालेकै कार्यकर्तालाई मात्र पास गराउने गएको हो र त्यो त तपाईँको लोकसेवाको सदस्यको नाताले आफ्नो कार्यक्षेत्र अधिकार क्षेत्र निष्पक्ष रूपमा काम गर्ने ठाउँ हो नि त। हो त्यसरी नै सर्वोच्चमा गएका न्यायाधीशहरू पनि दलले सिफारिस गरे होला, कसैले माने होला, कुनै नेताले माया माने होला होइन, माधव नेपालले माया मानेको होला, केपीले माया मानेको होला, अथवा प्रचण्डले मायाको न्यायाधीश गएको होला। त्यहाँ गएपछि त उहाँले के सोध्नुपर्छ भनेदेखि म सर्वोच्च अदालतको माननीय न्यायाधीश हुँ होइन, मैले न्याय दिनुपर्दछ, तराजु जोखेर बसेको जस्तो त मान्छेले दिने, त्यो दलको आधारमा दिने होइन नि त, त्यो त उहाँले ठान्नुपर्छ होइन। अब उहाँले विचार गर्नुपर्छ एकातिर, अर्कोतिर चाहिँ नि यो त्यो ढङ्गले चाहिँ फैसला आउँछ भनेर चाहिँ अब केही विज्ञ साथीहरूको त्यो उहाँहरूको अब बुझाइ होला, उहाँको चाहिँ अब आफ्नो सोचाइ होला, लोकतन्त्रमा यसरी भनिदिँदाखेरि त्यसको चाहिँ केही प्रभाव पर्छ भन्ने पनि हुनसक्छ है, केही प्रभाव पर्न सक्छ नि होइन। त्यसले गर्दा न्यायाधीशहरूको अब न्यायालयको बारेमा पनि आलोचनाहरू आएको छ नि त होइन, आलोचना आएको हामीले थाहा पाइरहेका छौँ। त्यसले गर्दाखेरि उहाँहरू यसबाट बच्नको लागि होइन हामी कहाँ जाने त्यो न्यायको मन्दिरदेखि, त्यसले त के त भने छातीमा हात राखेर होइन यो मुलुकलाई बचाउनको लागि है, यो मुलुकको राजनीतिलाई ठिक ढङ्गमा लैजानको लागि होइन सरकारले जे जति एउटा फैसला गरेर अगाडि बढेको छ होइन, निर्वाचन नयाँ निर्वाचन गरौँ भनेर त्यसमा चाहिँ फैसला दिन सक्नुपर्दछ। त्यो कसैले चाहिँ अब रिट दायर गर्दैमा त्यसको पछि लाग्ने कुनै नेताले भन्नेमा फैसला लाग्यो भनेदेखि त्यो दुर्भाग्य हुन्छ, त्यो दुःखद हुन्छ र चाहिँ के त भने त्यो न्यायाधीशलाई पनि छटपटी हुन्छ एक प्रकारको चाहिँ। त्यसले गर्दाखेरि न्यायाधीशहरूले त्यो ढङ्गले त मलाई त्यसलाई जस्तो लाग्दैन फैसला चाहिँ, उनीहरूले राम्रो विचार दिन्छन्, ठिक ढङ्गले फैसला दिन्छन्, राम्रो विचार गरेर दिन्छन् जस्तो मलाई विश्वास लागेको छ।
हजुर हजुर, यसमा पनि यहाँको क्लियर कटै आयो। गुरुङको छोरा भएर पनि होला बोलीमा चाहिँ सिधा पनि देखिन्छ यहाँको, लटरपटर छैन। जस्तो यहाँको जन्मस्थल त स्याङ्जा अघि, स्याङ्जामा जन्मेको पनि 77 वर्ष भयो,
स्याङ्जा भयो भयो सुरु भयो।
जीवनको यो दौरानमा हुनुहुन्छ। अझ त्यसमा पनि अब ढाँट्ने भन्ने त कुरै आएन, छलकपटको कुरा गर्ने आएन। हाम्रो नेतृत्वमा जुन त्यो देखिन्छ नि छलकपट, मिडियामा एउटा बोल्ने, पार्टीभित्रको निर्णय अर्को गर्ने, घोषणापत्र एउटा लिएर जाने गर्छन् होइन।
ओहो
यो सबै परिदृश्यलाई हेर्दाखेरि र जन्मको 77औँ वर्षमा दौडिरहँदाखेरि यो जेन्जी विद्रोहको परिवर्तनपछि चाहिँ तपाईँ स्याङ्जा पुग्नुभयो।
पुगेँ।
स्याङ्जाका जनताहरू यो परिवर्तनपछि के अपेक्षा गरिरहेका छन्, के पाउनुहुन्छ एउटा समाजशास्त्रीय दृष्टिकोणबाट समाजलाई हेर्दाखेरि?
यो कस्तो थियो भनेदेखि नि यो केही वर्ष यात्रा जाने समाज एकदम उकुस मुकुस थियो क्या, हरेक दृष्टिकोणले हेर्दाखेरि जाने आर्थिक अवस्था कमजोर छ, गाउँको इकोनोमी तल तल घटिरहेको छ, युवा भाइ बहिनीहरू सब विदेश गएका छन्, कतार गएका छन्, साउदी गएका छन्, मलेसिया गएका छन् होइन, साउथ कोरिया गएका छन्। हेर्नुहोस् महँगी बढेकै छ, अड्डा अदालतमा गयो भने काम हुँदैन हेर्नुहोस् चाहिँ नि होइन, त्यहाँ चाहिँ भन्छु नभइकन अथवा चाहिँ तपाईँले टेबलमाथि पैसा नदिकन कर्मचारीहरू काम हुँदैन हेर्नुहोस् चाहिँ नि। नेतालाई चाहिँ निर्वाचनको बेलामा चाहिँ भोट दियो, पछि फर्केर जाँदैन हेर्नुहोस्, बोलायो भनेदेखि योजना दिँदैन हेर्नुहोस् चाहिँ नि है। यति धेरै नैराश्य थियो, पक्षपात थियो, अत्याचार थियो, भ्रष्टाचार थियो है, नेताहरू चलाइसक्नु थिएन हेर्नुहोस्। नेताहरूप्रति चाहिँ के त भने जनतामा चाहिँ एउटा एलर्जिक भइसकेको थियो।
टाउको दुखाइ भइसकेको थियो है। र म जाँदाखेरि पनि के त भन्थेँ, यो जेनजी जाने जुन आन्दोलन भयो, जे भयो ठिक भएछ भन्ने खाले चाहिँ आएको छ गाउँघरमा पनि आत्तिएर।
ए
यी नेताहरूको चाहिँ जुन घरमा पैसा देखे, जो उनीहरूको महलहरू देखे होइन, यो सबै देखेपछि यिनीहरूको क्रियाकलाप कसरी नेतृत्व गर्नु पर्दथ्यो है, जनतालाई कुन ढङ्गले चाहिँ उनीहरूले सेवा पुर्याउनु पर्थ्यो, मुलुकलाई कसरी रूपान्तरण गर्नु पर्थ्यो। तपाईँले यी नेताहरूको बिचमा यो मुलुकलाई रूपान्तरणमा लैजाउँ, विकासमा लैजाउँ भन्ने खाले योजनालाई कहिले सँगै बसेको देख्नुभयो तपाईँले? मार्सी चामलको भात खाने बेलामा देख्नुभयो होइन? उनीहरू सँगै बसेर चाहिँ यो देशलाई रूपान्तरण गर्नको लागि कसरी चाहिँ अगाडि बढाउने होला, कसरी चाहिँ एउटा विकासको उसमा धारमा अगाडि बढाउने हो भन्ने कुरामा कहिल्यै पनि छलफल गरेको मैले देखिनँ चन्द्रजी, तपाईँले देख्नु भएन र त्यो अनुभूति भएन। त्यस कारणले गर्दाखेरि जनता चाहिँ साह्रै नैराश्य भए थिए, अहिले अत्यन्त प्रफुल्ल भयो। जेनजी जुन आयो, यसले चाहिँ जुन अत्याचार भइरहेको, जुन भ्रष्टाचार भइरहेको थियो, जुन सही नसक्नु चाहिँ नेतृत्ववर्गको जुन चाल चलन व्यवहार, ठालुपन, मयौँ भन्ने है, कार्यकर्तालाई चाहिँ यसो बोला भने नदिने, तपाईँले भेट दिन गाह्रो मान्ने है, त्यो अवस्थामा चाहिँ जनता अत्यन्त खुसी भएको सन्दर्भ छ। केवल एउटै के हो भनेदेखि यो पनि जनताले बुझ्दैछ कि जेनजी जाने जुन बालबच्चाहरू छन् तिनीहरूको नाउँमा जे जनि एउटा सार्वजनिक सम्पत्ति विध्वंस भयो, सिंहदरबार होइन, तपाईँको चाहिँ तपाईँ न्यायालय भनौँ सुप्रिम कोर्ट भयो, अख्तियारको भयो, यी चाहिँ जुन सार्वजनिक सम्पत्तिको हिनामिना भयो, आगालागी भयो, नष्ट भयो नि, यसमा चाहिँ दुखी छन् जनताहरू है।
संसद भवन, ए
अन्यथा जे जनि एउटा चाहिँ अब परिवर्तन आउँछ कि भन्ने आशा चाहिँ पलाएको छ, अब यिनीहरू ठिक ठाउँमा आउँछन् कि भन्ने खालले है। तपाईँको चाहिँ यो राजनीतिक दलका नेताहरू कोही पनि जाँदैन जिल्लामा, गरेकै छैन नि। हेर्नुहोस् न, योजनाको बाँडफाँड हेर्नुहोस् त, जो अर्थमन्त्री हुन्छ उसैको जिल्लामा लानुपर्ने, जो प्रधानमन्त्री उसै योजना जानुपर्ने, अरू ठाउँमा जान नसक्ने, बोल्न नसक्नेको पिठ भन्छन् नि, बोल्न नसक्ने माननीयले चाहिँ सदस्यले चाहिँ योजना पनि नपाउने। तपाईँ संसदमै देख्नुभएको छ नि त, एक दुईजना सांसदले फलाना फलानालाई चाहिँ अर्को चाहिँ संसदमा देख्न पनि नपरोस् भनेर बोलेको थियो नि त, त्यो त्यतिकै बोलेको होइन नि त सांसदहरू।
सत्ता पक्षकै सांसदहरू
त्यसले गाउँमा पनि जिल्लामा पनि त्यो प्रभाव थियो। म स्याङ्जामा जाँदाखेरि जेनजी विद्रोहमा चाहिँ जसरी आयो, यो समय अनुकूल आएको छ, यो पहिल्यै आउन पर्थ्यो, युवाहरू नभए त हुँदो रहेछ। अब यो परिवर्तन गर्नुपर्छ, यी जुन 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 ज्येष्ठ नागरिक जुन नेता छन् नि, यी नेता सबै फेर्नुपर्छ भन्नेमा सबै लागेका छन्।
भनेपछि जिल्ला जाँदा चाहिँ त्यस्तो प्रतिक्रिया पाउनुभयो होइन?
प्रतिक्रिया पाएँ।
भनेपछि
साधारण त म चाहिँ जिल्लामा त म महिनामा एकचोटि 2 महिना एकचोटि म पुग्छु, आफ्नो घरमा गाउँमा सबै घुमेर आउने गर्छु। मेरो पहिलेदेखि त्यो बानी हो, यहाँ बसिराख्दिनँ।
ए हरेक जिल्लामा जाने हो भने यही नै अहिले यही प्रतिक्रिया नै सुन्न पाइन्छ होइन? भनेपछि हामीले 46 सालको परिवर्तनलाई आधार मान्ने हो भने त 46 पछिको यो 35-36 वर्षको अवधिमा त नेतृत्वबाट जे अपेक्षा गरिरहेको थियो या प्रजातन्त्रवादी भनेका गणतन्त्रवादी भनेका दल र तिनको नेतृत्वबाट जे अपेक्षा गरिरहेको थियो त्यसको ठ्याक्कै उल्टो हुँदाखेरि जनता चाहिँ नेतृत्वप्रति एकदम घृणा व्यक्त गर्ने अवस्थामा र आक्रोश व्यक्त गर्ने अवस्थाले उकुस मुकुस भएको अवस्था रहेछ होइन? उसले
ज्यादै आक्रोशित होइन।
त्यो
तपाईँको यिनीहरूले गएर चाहिँ पब्लिकमा सभाहरू राख्न सक्छन् अहिले? सक्दैन, मुर्दाबाद ठोकिहाल्छ नि होइन,
पहिले त झलनाथ खनाल प्रचण्ड लगायतलाई त क्रान्तिबाट आएकोलाई त जुत्ता प्रहार गरे, गालामा चड्कन लगाए,
प्रहार गरे है। बेला बेलामा त्यो देखिरहेको छ। त्यसले गर्दा
त्यतिबाट पनि सिक्न नसकेको हो नि अघि।
जनताको मनसाय के छ, जनताको आवश्यकता के छ, जनताको चाहना के छ, त्यहाँ के गरिदिनुपर्छ भन्ने त तपाईँको सोध्दै सोधेर नि त जहिले पनि आफू पावरमा कसरी बसिराख्नुपर्छ भन्ने खालले होइन। अब झन् प्रधानमन्त्री को हुन्छ भन्ने एउटा चाहिँ के चेयर भन्छ नि, म्युजिकल चेयर जस्तो गरेको सबैले देखिरहेका छन्।
म्युजिकल चेयर,
एउटा पिपुलमा चाहिँ के त भने एउटा चेतना आएको छ है, 46 साल पछाडिको राजनीतिक सोचहरू बुझ्ने होइन, के भइरहेको छ थाहा पाउने, त्यो एउटा चासो बढाएको छ है। तपाईँले त्यो जान्न इच्छुक छ, सबै थाहा पाइरहेको छ अहिले। अनि नेताहरू गएर बडा ठुल्ठुलो होटलमा गएर बस्ने होइन, उनीहरू ठुलो गाडीमा चढ्नुपर्ने, उनीहरूले भेट्नलाई चाहिँ पिएबाट चाहिँ चाकडी गर्नुपर्ने, यी तमाम कुरोहरू भोग्यो नि त कार्यकर्ताले।
गाडीको लावा लस्कर,
लावा लस्कर हेर्नु चाहिँ नि माला लगाइदिनु पर्ने उनीहरूलाई चाहिँ नि है, माला लगाइदिएपछि बल्ल खुसी हुने, यो चाहिँ के दासत्व प्रथा खालको क्या, पुरै चाहिँ उनीहरूलाई सेवा दिइराख्नु पर्ने त्यो खालको हुन्छ, चाकडीबाज खोजिराख्नु पर्ने हेर्नु चाहिँ नि। तपाईँ देख्नुभयो पार्लियामेन्टमा चाहिँ नि तपाईँको चाहिँ जुन समावेशित कुरोहरू आएको छ नि त होइन, जसरी चाहिँ लैराखेको हुन्छ, सबै आफ्नो मान्छेहरू बारेको छ
सडकबाट गाउँ गाउँबाट नेतृत्वलाई त्यसरी दबाब दिइरहँदा र बजेट आउँदाखेरि चाहिँ संसदभित्रै सत्तापक्षकै सांसदहरूले चाहिँ नेतृत्वलाई त्यति ठुलो चेतावनी दिइरहँदा पनि किन सुध्रिन नसकेका होला है हाम्रो नेतृत्व?
होइन। उहाँहरूमा एउटा अहमता आयो, एकदमै घमण्डपन आयो क्या, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको हो, टेर्दै नटेर्ने त्यो खाले चाहिँ हेर्नु चाहिँ तपाईँको चाहिँ कतिपय सांसद त रोएका छन् त त्यो बजेट नपाएर होइन, आफ्नो नजिककोलाई चाहिँ आफ्नो साकडी गर्नेहरूलाई चाहिँ आफ्नो राजनीतिक चाहिँ जुन एउटा गुटबन्दी भन्छ नि, गुटबन्दीको धारमा त्यो हेर्ने कि मुलुकको कुन चाहिँ प्रदेशमा, कुन चाहिँ जिल्लामा, कुन चाहिँ गाउँपालिकालाई के आवश्यकता छ भनेर योजना आयोगले चाहिँ हेरे अनुसार दिने हो। योजना आयोग तपाईँ निष्क्रिय भएर बसेको छ नि, योजना आयोगको के काम छ? के देख्नुहुन्छ तपाईँले?
केही छैन।
पहिला पहिला योजना आयोगमा चाहिँ के त हुन्थ्यो, सबै बजेटको बाँडफाँड गरेर अर्थमन्त्रीसँग पठाएको गर्ने हुन्थ्यो। अर्थमन्त्रीले बजेट भाषण गरेपछि किर्तिपुरमा गएर सेडाको भवनमा त्यहाँका जाने अर्थशास्त्री र समाजशास्त्री सबलाई प्राध्यापकलाई बोलाएर बजेटको जाने त्यहाँ जाने प्रस्तुत गरेर हामीले यसो गर्यो भने भोलि बिहान छलफल राख्थ्यो। मैले देखाएको छैन अहिले चाहिँ कुनै पनि अर्थमन्त्री गएर त्रिभुवन विश्वविद्यालयको सेडामा गएर त्यहाँ गएर कहिले छलफल गरेर तपाईँले सुन्नुभएको छ होइन? त्यो आँट हुनु पऱ्यो नि त, त्यो प्रश्न त आइहाल्छ।
बरु पञ्चायतकालमा चाहिँ त्यो परम्परा थियो बढी भन्छन्।
त्यो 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 त्यतिखेर झन् के अर्थमन्त्रीहरू त्यहाँ गएर हामीले यो खालको बजेट पेस गऱ्यौँ है भनेर बहस गरेर चलाएर आउँथ्यो विद्वानहरूसँग चाहिँ।
हजुर
अहिले त विद्वान भनेको पिएचडी गरेर के हो र, यी विद्वान भने के हुन् र भने खिस्याउने, टुर्याउने, बुद्धिजीवीहरूलाई चाहिँ तल पार्ने, होच्याउने होइन, बुद्धिजीवीको चाहिँ सुझाव नलिने, यो खालको भएको हुनाले यो परिस्थिति सिर्जना त्यत्तिकै भएको होइन नि त, होइन त।
हजुर। जेन्जीको विद्रोह हुनुभन्दा अगाडि चाहिँ त्यो आकलन त एउटा समाजशास्त्रीको हिसाबले त तपाईँहरूले पहिल्यै गर्नुभयो नि त, जनता एकदम विद्रोही अवस्थामा छन्, उकुस मुकुस छन्, यसो सुध्रिनु पऱ्यो भनेर पर्सनल्ली चाहिँ डाक्टर गणेशमान गुरुङले पनि केही नेतृत्वलाई या सरकारमा रहेकाहरूलाई जो प्रभावशाली छ उहाँहरूलाई भेटेर त सुझाव दिनुभएको थियो होला नि, जनता यसरी बेखुस छन् त्यसकारण यस्तो गर्नु पऱ्यो भनेर तपाईँले कहिले चाहिँ सुझाव दिनुभयो, त्यो अवसर पाउनुभयो?
अब नेताको नाउँ भनिनँ।
नाम नभनिकन।
अब कतिपय बेलामा जाने नेपाली समाज यो जुन अहिलेको राजनीतिक माहौल र नेताका क्रियाकलापहरू, दलका नेताको क्रियाकलापहरू देखेर खुसी छैनन्, जनता खुसी छैनन् र कुनै पनि बेलामा यो विस्फोटनको रूप लिन सक्छ है भन्ने कुरा ठाउँ ठाउँमा भइरहेको थियो होइन। अब तपाईँले सरकारमा बसेकोले भोलि जेन्जीको रूप यो ढङ्गले जान पर्छ भन्ने कुरो त गुप्तचरहरूबाट रिपोर्ट आइहाल्यो नि त, त्यो रिपोर्ट हेर्दै हेरिनु होला, ए के हो यिनीहरू भन्ने खाले गयो होला होइन। त्यसले गर्दा के त भने जेन्जीको परिस्थिति आउँदाखेरि, ती नाबालकहरू आउँदाखेरि मलाई भन्छ क्याबिनेटमा पनि छलफल भएर मैले सुनेको थिएँ, केटीकेटी आउँछन् जान्छन् भन्ने खालको जुन सोच भयो नि, त्यो पछाडि के थियो र जेन्जीले के के मागहरू राखेका थिए, उनीहरूको जायज मागहरू भने उनीहरूलाई बोलाइदिए हुन्थेन, बोलाइदिए हुन्थ्यो नि त, उनीहरूलाई बोलाइदिए हुन्थ्यो। तर झन् के भने एकदमै यस्तो झन् एउटा हेय दृष्टिकोणले यो चाहिँ यस्तो खालको परिस्थिति सृजना हुन्छ आङ्कलन नगरे जस्तो गरेर हेपा प्रवृत्तिले गर्दाखेरि यी भर्खरा नानीहरू चाहिँ मेरो आफ्नो नाता केटाकेटी पनि देखेँ क्या, त्यहाँ टाइ लाएर केटीहरू चाहिँ गए, कतिपय गीत कसरी गयो भन्दा ल नजाने हामीहरू भन्ने खालको त्यस्तो खालको परिस्थिति सबैमा जाने उको उसमा सृजना हुँदै गयो नि त होइन। त्यसले गर्दा के त भने यो कुराहरू चाहिँ पुगेको थियो। तर चाहिँ यो यस्तो दृष्टिकोणमा उनीहरूको ध्यान हुँदैन थियो, खालि चाहिँ आफ्नो किसिमको गुटबन्दी कसरी बलियो बनाउने र चाहिँ आफ्नो सरकार कसरी लम्ब्याउने। अब यो सरकारलाई चाहिँ तोपले ठोक्दै जाँदैन भने होइन त प्रधानमन्त्रीले भनेको होइन, होइन पड्काइ जाँदैन भने होइन अनि गयो त जाने होइन जेनजीको भित्रले गर्दैन।
हो हो, त्यही त जेन्जीको विद्रोह हुनु 2 दिन अगाडि पनि त्यो गोदावरीको सनराइज होटल त्यो भेनुबाट विधान अधिवेशन त्यहीँबाट भनेको थिएँ नि, आउँछन् जान्छन् कराउँछन् भोक लाग्छन् फर्किन्छन्, यस्ता अभिव्यक्ति आएको थियो।
त्यस्तो भन्नु हुँदैन। अब हामीले हामीभन्दा तल युवा भाइ बहिनीहरूको आवाज सुन्नुपर्छ, उनीहरूको चाहना, उनीहरूको इच्छा होइन बुझ्नुपर्दछ। उनीहरूले यो देशमा भएको चाहिँ जुन अत्याचार भ्रष्टाचार हेरिरहेको छ नि त यिनीहरूले कुनै न कुनै रूपमा, यो त ठुलो कुरो हो नि त। हाम्रो युवा भाइ बहिनीहरूले भर्खरका 24 वर्ष 12-13 वर्ष केटाकेटीले यो मुलुकमा भएको अत्याचार भ्रष्टाचार नचाहिँदा कामहरू हुँदै गएको है, अब देश चाहिँ गरिब हुँदै गएको, यी सबै हेरेर चाहिँ सबै विदेशी नै परेको होइन, शैक्षिक संस्थाहरू ध्वस्त भएको, यो सबै देख्ने चाहिँ जुन जानकारी लिएर उनीहरू स्ट्रिटमा आए, हामीले त welcome गर्नु पर्थ्यो, उनीहरूलाई बोलाएर मजाले मिठाई खुवाएर छलफल गर्नु पर्थ्यो नि त होटलमा बोलाएर, र तपाईँहरूको मा के हो भन्नुपर्ने। उल्टै चाहिँ उनीहरूलाई चाहिँ पिट्ने ठटाउने काम गरे, गर्दा गर्दा गोली चल्ने काम हो। म त्यो दिन एउटा मिटिङमा थिएँ होइन, ल एउटा मऱ्यो भन्ने चाहिँ थाहा पाएँ। त्यो खाले बढ्दै बढ्दै जाँदाखेरि 23 गते बेलुका पनि केही गर्न सकिन्थ्यो होला नि त, 24 गते नआउने पनि बनाउन सकिन्थ्यो होला नि त।
यो अवस्था आयो
तर के छ भने त्यो खालको बुद्धि आएन, त्यो खालको ज्ञान आएन। कता कता हेपा मैले गरेपछि हुन्छ, मैले भनेपछि हुनुपर्छ, नेताहरू भनेको चाहिँ यस्ता हुन् भन्ने खालले जाँदाखेरि यो दुर्दशा यो आज यो नेपाल यो परिस्थितिमा गएको छ। हेर्नु त्रास छ, डर छ अहिले जनतामा, चाहिँ शान्ति छैन, के हुन्छ कसो हुन्छ भन्ने कुरा पनि।
पछि।
दसैँको पिरियडमा तपाईँ थाहा छ, मेरो पिरियडमा टोलमा जाने गस्ती बनाएपछि युवाहरू चाहिँ मैले थाहा पाएँ क्या, मेरो ट्याङ्ला फाँटो पनि गस्ती गर्न बसेको थिएँ, हरेक टोलमा त्यसरी बसेको थिएँ सुरक्षाको लागि। यो परिस्थिति सिर्जना भयो।
हजुर, यस्तो अवस्था हुँदैछ है भनेर चाहिँ तपाईँले त्यति बेला चाहिँ तत्कालीन सरकारमा रहेकाहरू र जो प्रभावित थिए उहाँहरूलाई सुझाव चाहिँ दिनुभएको
त्यस्तो खालको परिस्थिति चाहिँ राम्रोसँग गएको छैन है। तपाईँले चाहिँ एउटा आफ्नो मूल्याङ्कन गर्नुपर्दछ, पार्टीले पनि मूल्याङ्कन गर्नुपर्छ, हामीहरू तपाईँहरू कहाँनिर हुनुहुन्छ त्यो पनि हेर्नुपर्छ होइन। देशमा चाहिँ राम्रो स्थिति छैन भन्ने खालको कुराहरू मैले पठाएको थिएँ,
थियो, तर सुनवाई भएन, जसको नतिजा अहिले भोग्नु पर्यो होइन।
भोग्नु पर्यो।
म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुक अब कता जाँदैछ, जेनजी विद्रोहपछि राजनैतिक दल र तिनको नेतृत्वले के पाठ सिके भन्ने सवालमा आज हामी समाजशास्त्रीय दृष्टिकोणबाट अहिलेको राजनीतिक घटनाक्रमको र परिदृश्यको आकलनसहित विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग प्राध्यापक डाक्टर गणेशमान गुरुङ हुनुहुन्छ। उहाँ संविधानसभा सदस्य र गण्डकी विश्वविद्यालयको निवर्तमान कुलपति पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद छ।
मैले तपाईँको त्यो जेनजी विद्रोह हुनुभन्दा अगाडिको एक हप्ता अगाडि जस्तो तपाईँको एउटा आलेखलाई पढ्ने मौका पाएको थिएँ। त्यो आलेखको हजुर, त्यसमा चाहिँ तपाईँले एउटा राजनीतिक विश्लेषण गर्नुभएको थियो र समाधानको बाटो पनि सुझाउने गरी तत्त पार्टीहरूलाई केही सुझाव दिने प्रयत्न गरेको देखिन्थ्यो।
मेरो ए
त्यसमा तपाईँले तत्कालीन प्रधानमन्त्रीलाई मेन्सन गर्नुभएको थियो, केपी शर्मा ओलीलाई एउटा ऐतिहासिक राजनेताको रूपमा रहने सम्भावना थियो, तर माओको ग्याङ्ग अफ फोरले सके जस्तै जनताबाट अनुमोदित हुन नसकेका तीन चारजनाको घेरामा पर्दा ओलीको ओज सकिन लागेको अनुमान गर्न थालिएको छ भनेर तपाईँको त्यहाँ चाहिँ त्यो आएको थियो कि त्यसको लगत्तै यो हुनु र त्यति शक्तिशाली दुई तिहाईको सरकारलाई चाहिँ सिंहदरबार छोडेर त्यो पनि सुरक्षाको लागि चाहिँ हेलिकप्टर मगाएर भाग्नुपर्ने परिस्थिति आयो। एउटा बुद्धिजीवीले त समाजशास्त्रलाई, समाजलाई बुझेको आधारमा त आकलनसहित सुझाव त दिनुभएको छ नि, भेटेर दिनुभयो, आलेखमा दिनुभयो, नमान्दाको परिणति त के आयो भन्नुभयो नि। यसलाई अलिकति बुझ्ने गरी भन्न सकिन्छ यसलाई? ओली तीन चारजनाको घेरामा जसको कारण सकिने अनुमान गर्न सकिन्छ भन्नुभएको थियो, नबत्दै एक हप्तामै त्यो सकिने दिन आयो। यो कसरी त्यो आकलनमा पुग्नुभयो तपाईँ?
यसो छ, अब हामीहरू कहिलेकाहीँ नेतालाई भेट्ने हो, नेता होइनौँ। हाम्रो काम पढ्ने लेख्ने होइन, समाजको बारेमा विश्लेषणहरू गर्ने, आजको समानुपातिक र यो समावेशी कसरी गइरहेको छ, त्यसबाट कति मान्छे चिडिएका थिए है, ठाउँ ठाउँ भएको शोषण भ्रष्टाचारले जनता कसरी आत्तिरहेका थिए। अब यस्तो अवस्थामा गइरहेको सवालमा नेपालको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई चाहिँ राजनीतिमा आउने चाहना व्यक्त गरेको जानकारी भयो। मैले मेरो लेखमा लेखेको छु। मैले पौषमा उहाँलाई भेट्दाखेरि चिया पसलदेखि बुद्धिजीवीहरूसँग छलफलमा तपाईँ राजनीतिमा आउने कुरा सुनिन्छ नि भनेपछि त्यो सबै सरसल्लाहमा सहमतिमा आउने कुरा उहाँले जनाउनु भएको थियो होइन। जनाए पछाडि चाहिँ यतापट्टि त हाम्रो जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ नेकपा एमाले नेताजी, अब उहाँले चाहिँ नि उहाँलाई सदस्य नदिने हो भन्ने कुरा चर्चामा आइराखेकै थियो। त्यसले गर्दा उहाँलाई सदस्य नदिने हो भने एउटा विडम्बना हुनसक्छ। ठिकै छ, सम्माननीय राष्ट्रपति, सेनाको परमाधिपति, आदरणीय व्यक्तित्व, माननीय व्यक्तित्व भनेर फुल्याएर कोठामा राख्ने प्रयासहरू भएको मैले देखेँ। त्यस्तो भएन नि त, आफ्नो मनले चाहे पछाडि त्यसलाई रोक्न सकिँदैन नि होइन। त्यसले गर्दाखेरि मैले विश्वकै चाहिँ एउटा सर्वे गर्ने क्या, कुन कुन राष्ट्रमा कसरी हुन्छ भनेदेखि पाकिस्तानको त्यो देखेँ मैले, त्यहाँनिर तपाईँ बोल्गेरियाको चाहिँ राजै देखेँ मैले, त्यसरी आएको भएर प्रधानमन्त्रीसँग भएको राजा भागेर गएर फेरि आएर चाहिँ दल खोलेर चाहिँ चुनाव जितेर देखेँ होइन। अर्जेन्टिनामा चाहिँ राष्ट्रपति भएको क्रिस्टिना भन्ने एउटा महिला छ, पछि गएर चुनाव उपराष्ट्रपति पनि बसेको छ क्या है। राजनीतिमा त्यस्तो हुँदो रहेनछ। म संविधान सभाको सदस्य, अब म पछि मलाई गाउँमा गएर गाउँपालिकामा लड्न म सेवा गर्छु भनेदेखि रोक्न मिल्दैन नि। त्यसले त उहाँलाई पनि के छ भनेदेखि एउटा उहाँको राजनीतिक पनि पृष्ठभूमि पनि उहाँ चाहिँ अनिमस सङ्घ, त्यो पछि माले एमाले हुँदै हुँदै पार्टीको उपाध्यक्ष भएको मान्छे हो नि त होइन। राष्ट्रपतिमा जानुभयो, अब बस्नु पनि बेसै हुन्थ्यो होला, तर उहाँले म मेरो उमेर पनि छ, म के पनि गर्छु होइन। जननेता मदन भण्डारीको श्रीमती पनि हो नि त, एउटा राजनीतिक पृष्ठभूमि त बलियो छ नि उहाँको, त्यो चाहना उर्लेर आयो होला। त्यो उर्लेर आयो भनेदेखि त त्यो त चाहिँ पार्टीको सदस्यता नवीकरण गरिदिन राख्ने टाउको दुखाइदिने ठुलो कुरो होइन नि त होइन। चुनावै लड्नुहुन्थ्यो होला, अब लड्नु हुने थिएन होला, त्यो उहाँहरूको दुइटाको बिचमा छलफल भए हुने कुरा हो। र त्यो पछाडि उहाँको चाहिँ एउटा पूर्व प्रधानमन्त्री केपी ओलीको पुस्तक पनि देखेँ मैले त्यहाँनिर होइन।
जबरजस्त र पार्टी जीवनभित्रको लोकतान्त्रिकरण भन्ने किताबको 122 पेजमा लेख्नुपर्छ उहाँले। 70 वर्ष उमेरभन्दा माथिकोलाई चाहिँ लाग्ने होइन, दुई कार्यकालभन्दा पनि चाहिँ यो पदाधिकारी लड्न नपाउने, त्यो हुँदा हुँदा पनि फेरि आफै चाहिँ अगाडि बढ्न थालेपछि अब यो चाहिँ एसएलसीमा पढिएको थियो बादशाहको कथा, यो वरिपरिकोले चाहिँ यही सल्लाह दिए कि भन्ने मेरो अनुमान हो होइन। माओ सेतुङमा ग्याङ्ग अफ फोर थिए, ग्याङ्ग अफ फोर श्रीमती पनि थियो हेर्नुहोस् नि होइन।
ए
त्यस्तै खाले यहाँ पनि जाने त्यहाँ जाने सल्लाहकारहरू जाने कहिले चुनाव नलडेका पनि छन्, जनताबाट अनुमोदित हुन नसकेकाहरू पनि छन् त्यहाँ होइन। अब यिनीहरूको पेरिफेरीमा त्यो सल्लाह गयो कि भन्ने कुरा मैले व्यक्त गरेको हो। तर अर्कोतर्फ के छ भने उहाँको जिद्दी आफ्नोपनको पनि छ, अरूले भने नमान्नेपन छ नि, त्यो पनि हुनसक्छ।
सुझाव ग्रहण नगर्ने।
त्यो त मेरो एउटा हाइपोथेसिस एउटा के थियो भने ग्याङ्ग अफ फोर चाहिँ है दुई चारजनाको घेरामा पर्नुभयो भनेर मैले लेखेँ, त्यो नहुन पनि सक्छ नि, त्यो उहाँ आफ्नो हटिपन छ नि, त्यो देखाउनु तपाईँले जिद्दीपन छ नि, त्यो पनि हुनसक्छ। तर जे भए पनि के त भनेदेखि चाहिँ नि त्यो सरसल्लाह दिने व्यक्तिहरूले नेपालको परिस्थितिमा पार्टी कुन अवस्थामा गइसकेको छ भने दिनु पर्थ्यो। किनभने उहाँ गएको एउटा दुईवटा चाहिँ के खेलकुदकै कार्यक्रम होला कतै जाने एउटा त्यहाँ मुर्दाबाद गरेर सुनेको छ नि तपाईँले, सुन्नुभएको छ नि रङ्गशालामा टुँडी खेलमा जाने नेपाली काङ्ग्रेसको अध्यक्ष र उहाँ होइन दुईजना जाँदा पनि त्यहाँ मुर्दाबाद भनेर उठेको छ नि त।
हो, दशरथ रङ्गशालामा। हो हो
यो देखेपछि त स्याम्पलिङ आइहाल्छ नि त हामीलाई त। अब जनता जाने युवाहरू जाने फ्रस्ट्रेटेड छन्, उनीहरू जाने यो नेतृत्व देखेर के त सन्तोष छैनन्। जहिले पनि एउटा ठेक्का लिए जस्तो अल the time उहाँलाई प्रधानमन्त्री भइराख्न पनि, सधैँ अध्यक्ष भइराख्नु पर्ने, अनि दोस्रो जाने तहका जाने कहिले पाउने हो त है, थर्ड जेनेरेसनले सेकेन्ड जेनेरेसनले कहिले पनि पालो नपाउने भएछ। नेपालको यसो हेर्नु त एउटै मान्छे त्यो निर्वाचन त लडिराखेको हुन्छ क्या, त्यो अचम्म हो नि त त्यो त।
हो, 48 सालदेखि 79सम्म।
48 सालदेखि लडिरहेको त हेर्नुहोस् एक दुईजनाको त्यस्तो खालको देखिन्छ क्या, त्यो होइन नि त। यी नयाँहरू पनि के छ भने कस्तो रहेछ भने जेनजी नै रहन्छन् क्या, मेरो पालो आउनु पऱ्यो भन्नु पऱ्यो क्या, पार्टीभित्र पनि कराउनु पऱ्यो, डराउँदो रहेछन् नि।
तपाईँको त्यो आलेख आएपछि तत्कालीन प्रधानमन्त्रीले पढ्नुभयो कि पढ्नु भएन? तपाईँलाई केही प्रतिक्रिया आएको थियो?
मलाई केही थाहा भएन, जानकारी थाहा भएन। बरु के छ भने दलका एक दुईजना नेताले चार पाँचजनाले फोन गर्नुभयो मलाई, यो लेख त गजब लेख्नुभयो नि भन्दा अब लेख चाहिँ हामी पढे लेखेका जाने यसो मास्टर हो, मास्टरले कलम चलाएको मतलब जे देखाएको छ त्यही है, समाजशास्त्रीय अध्ययन गर्दै त्यस्तो खालको देखियो है तपाईँहरूको चाहिँ भनेर लेखिदिया मात्रै हो भने मैले भनिदिएँ।
अब किनभने त्यो प्रकाशित भएको भदौ 15 गते हो होइन, अब भदौ 23 र 24मा त त्यो वितण्डा देखिहाल्यो होइन।
बुझ्नुभयो?
एक त त्यो लेख आएपछि नै प्राध्यापक डाक्टर गणेशमान गुरुङ, जसको 24 वर्ष अनवरत प्राध्यापनमा छ, समाजशास्त्र विषयमा विद्यावारिधि, समाजशास्त्रकै अनवरत प्राध्यापक र फेरि एमालेकै सरकारमा पटक पटक त्यो होइन सार्वजनिक पदमा नियुक्ति पनि भएको अवस्थामा होइन, आफैले चाहिँ आफ्नै घेरामा जस्तो देखिएको एउटा विश्वासपात्रले यस्तो लेख लेखिसकेपछि के हो त भनेर तपाईँलाई बोलाउने, सोध्ने, त्यसको आकलन गर्ने केही भएन।
भएन भएन। बरु दलभित्रकै चाहिँ केही नेताले चाहिँ गजब लेख्नु हो तपाईँले भन्दै तपाईँ बोल्नुहुन्न गरे भन्ने, मैले तपाईँ बोल्नुहुन्न त म देखेको कुरा भन्नुहुन्न तपाईँले भन्ने क्या होइन।
त्यति बेला नबोलाए पनि र त्यसमा सिधै प्रतिक्रिया नदिए पनि त्यो घटनाको प्रभाव देखिसकेपछि त तपाईँ त दूरदर्शी हुनुहुँदो रहेछ भनेर अझ स्वागत गरेर अझ बढी सुझाव लिन सक्नु पर्थ्यो नि खास त।
त्यस्तो भएको भए त यो नेपाल बनिहाल्थ्यो नि, यो पार्टी पनि बन्थ्यो, देश पनि बन्थ्यो, बुद्धि पनि फिर्थ्यो होइन। म जस्तै अरू पनि छ नि मास्टरहरू, विभिन्न लेखहरू ल्याएको छ नि, उहाँलाई पनि ल्याएर सोधनी गरे भए कुन सन्दर्भमा यो लेख लेख्नुभयो, तपाईँले के देख्नुभयो, तपाईँको रिसर्च के हो, तपाईँको डेटा के हो, तथ्य के हो भनेर सोधेर राम्रो हुन्थ्यो नि त होइन।
धेरै छन् नि, धेरै छन्। यसको स्याम्पलिङ होइन त्यो।
त्यसले गर्दा दलमा चाहिँ हामीले चाहिँ सहयोग गर्दै आएका छौँ, तर दलले भनेको सबै कुरा मान्ने पक्षमा छैन क्या त। लोकसेवा सदस्य हुँदाखेरि है अब केही मान्छेले फोन गरेको थियो क्या है, त्यो पछि हामी एक दुईजना साथीहरू गएर यो पदै त्यागौँ कि भनेर चाहिँ हाम्रो भीमदेव भट्ट हुनुहुन्छ नि होइन, सार्वजनिक प्रशासनको प्रोफेसर, उहाँले के भन्नुभयो, यो नौदो नौदो टेलिफोन आउनु थाल्यो, छोड्ने कि पद भन्नेसम्म हामी पुगेका मान्छे हौँ, हामीले जानकारी पनि दियौँ बल्खुमा जाने।
हो हो हो, ए ए
यस्तो खाले चाहिँ यो नौदो नौदो फलाना पास गरेर फलाना फेल गरेर भने यो भयो भने हामी नभन्नु सक्छौँ भन्ने कुरो चाहिँ हामीले गएर भन्नु भएर। त्यसले गर्दाखेरि के त भने जुन स्तरमा गएछ त्यही ढङ्गले बोल्ने हो होइन। अहिले हामीले के त भने एउटा चाहिँ देखेको कुराहरूलाई चाहिँ व्यक्त गरिदिने हो, त्यसले कतिलाई असर पर्छ, कतिलाई नाफा नोक्सान हुन्छ, त्यो अर्को कुरा होला चाहिँ होइन। त्यसले गर्दा हामीले देखेको कुराहरू त त्यसले के त भने पार्टीले स्वागत गर्नु पर्थ्यो, देशले नेताले स्वागत गर्नु पर्थ्यो, यो सुझाव कसरी आयो होला, यो के अध्ययनको आधारमा आयो भनेर त्यसलाई विश्लेषण गर्ने र त्यसको बारेमा जानकारी लिने एउटा परम्परा बसालिदिएको भए त के त भने त होइन, ए यो मास्टरले लेखेको कुरा के हुन् भन्ने सिद्धि हो नि, त्यहाँ त सजिलै छ,
त्यही त, परिस्थितिको आकलन गर्न नसक्नु पनि एउटा नेतृत्व र दलको चाहिँ कमजोरी हो कि।
कमजोरी हो झन्।
यहाँले यो आलेखै मलाई यो अलिकति मन छोएको भएर घत लागेको भएर मैले फेरि यसो भने माओको प्रसङ्ग उठाउनु भयो नि। माओ चिनका नेता होइन, उहाँ चाहिँ के ग्याङ फोरले घेरेकै कारण उहाँ चाहिँ के त्यसपछि सकिनुभयो, त्यसपछि उठ्न सक्नु भएन कि फेरि उहाँ आउनुभयो
गएन नि त्यहाँपछि त ग्याङ्ग अफ फोरले जाने सकिदियो नि उहाँलाई चाहिँ। उहाँको श्रीमती पनि त्यसमा थियो है।
माओको?
त्यो ग्याङ्ग अफ फोरले जाने कि जे जे सल्लाहहरू दियो, जे जे उहाँलाई चाहिँ कामहरू गर्न लगायो, त्यो फल्स पोजिसनमा थियो क्या।
भनेपछि उहाँलाई पनि त्यस्तै गरी अहिलेका तत्कालीन केपी ओलीलाई घेरे जस्तै ग्याङ फोरले चाहिँ घेरि नै रहन्थे।
त्यो नहेरेको भए अहिले भर्खर जाने के त भनेदेखि यो जाने जुन उहाँलाई जाने अध्यक्षबाट हट्नुपर्छ भन्ने आवाजहरू उठिरहेको थियो। केही यङ नेत्रीहरूले त, जेनजी नेत्रीले त फेसबुकमै फटाफट लेखिरहेको छ नि त, मेरो 10वटा 10 बुँदा थिए, मेरो 5वटा बुँदा थिए होइन। देख्नुहुन्छ तपाईँले नबिना लामाको देखिन्छ, अर्को यो नुवाकोटतिरको चाहिँ कि तिमीले उषा तिमीसिनको त्यो उषा दिन देखिन्छ नि, यो त स्याम्पलिङ हो नि त त्यो खालको।
उषा किरण तिमिल्सिना हो,
त्यसले यो आवाजहरू आएपछि अब झन् दोस्रो तहमा कसले यसको नेतृत्व गर्नु सक्छ पर्ला, कसले गर्छ भन्ने कुरा आङ्कलन हुनुपर्थ्यो। त्योभन्दा पनि पहिला के छ भनेदेखि मैले यति धेरै वर्ष काम गरिसकेपछि मेरो पछाडिको चाहिँ नेतृत्व गर्न सक्ने मान्छे को हो भनेर त्यसलाई निकाल्ने त परम्परै भएन नि त नेपालमा, त्यो बेला परम्परा भएन नि त होइन।
अगाडि सारिरहनु पर्छ नि होइन? छैन
यो पछाडि यो आउने, यो पछि यसले धान्न सक्छ भन्ने कुरा आउन सकेन। र त्यो पछि त्यो पनि होइन, त्यो बाहेक पनि के छ भने त्यो दोस्रो तहकाले म अध्यक्षमा लड्छु भनेर दाबी गर्नु कोही देखेन नि। उहाँलाई मात्रै दोष दिनुभन्दा दोस्रो तहले म लड्छु भने तपाईँ कोही देख्नुभयो?
छैन। यसमा अझ क्लियर गरौँ है। अहिले यहाँले ओलीलाई जोड्नुभयो, मैले चाहिँ माओको त्यो ग्याङ फोरभित्र माओको त्यो बेलाको कन्डिसन के थियो भनेर बुझ्न खोजेको थिएँ कि माओ चाहिँ त्यसपछि के उहाँको चाहिँ के राजनीति सकियो कि उहाँको के अवस्था रह्यो त्यति बेला?
त्यो पछि त उहाँको चाहिँ उँधो गति गर्दै लाग्दै लाग्दै गयो नि त।
त्यसपछि अर्को नेतृत्व स्थापित भयो।
अर्को अर्को हो त, हो दाङ साउप्याउको जुन आयो नि पछाडि हेर्नु न, यसलाई चाहिँ नवीकरण ढङ्गले गर्नुमा देशलाई चाहिँ नयाँ ढङ्गले लानुपर्छ भन्ने विचारहरू आउन थाल्यो नि त होइन।
ए ए
त्यसले के त भनेदेखि चाहिँ जस्तै चाहिँ एउटा ग्याङ्ग अफ फोरले चाहिँ माओवादीलाई गाइड गर्दाखेरि मिसगाइड हुने, गाइड होइन कि मिसगाइड हुन गयो होइन, त्यसले सकिन गयो। त्यही खाले के त भने नेपालको नेतृत्वमा पनि अब हामीले केपी ओलीको नाम मात्रै नलिउँ, अरू पनि नेताहरूको बारेमा चाहिँ जुन छ देउबाको कुरा हुन्छ, सल्लाहकारहरूको जुन भूमिका छ त्यो चाहिँ ठिक ढङ्गले गएन भनेदेखि फल्स पछि जान्छ होइन है।
चाहे प्रचण्डको कुरा चाहे देउबाको कुरा, त्यो हकीकत हुनसक्छ होइन? अब यो माओको ग्याङ्ग अफ फोर, प्लिज प्लिज।
अब एउटा कुरा तपाईँलाई थप्छु है, एउटा एकजना पूर्व प्रधानमन्त्रीले मलाई एक दिन बिहान बोलाए, जाँदाखेरि उहाँको जुन पर्सनल एसिस्टेन्ट छ नि, ए बाबु म आएको थिएँ भनेर माथिबाट, अनि त्यसलाई सोध्नु पर्दैन भन्ने खालको आवाज आएपछि त्यसलाई सोध्नु पर्दैन भन्ने आवाज के रहेछ भन्ने लाग्यो नि त होइन। लाग्दाखेरि चाहिँ अब उहाँको परिवारबाट के थाहा भनेदेखि पिएले है जो बसिरहेको छ त्यहाँ गर्छ, उसले कति फाइदा लुटिसक्यो, अब यो पूर्व प्रधानमन्त्रीलाई थाहै छैन भनेर श्रीमतीले व्यक्त गरे के मसँग। श्रीमतीले पूर्व प्रधानमन्त्रीले जति फाइदा लिनुपर्छ पिएले कति लिइसक्यो थाहै छैन उसलाई भनेर आफ्नै श्रीमानलाई अलिकति त्यो ढङ्गले भनेर देखाएर मलाई है।
ए
त्यसले गर्दाखेरि के त भनेदेखि यो सल्लाहकार भन्ने कुरा, यो पिए भन्ने कुराको नेताले सबै कुराहरू पत्याउनुभन्दा त्यसको भेरिफाई गर्न जानुपर्दछ क्या, त्यसको चाहिँ साँचो कि झुट्टो हो भन्ने कुरा त्यसको चाहिँ अलिकति हेरेर विचार गरेर अन्धभक्त भएर जान हुँदैन भन्ने खालले गरेर मैले त्यो
त्यो एउटा लेसन पनि भयो होइन? जस्तो यो ग्याङ फोर भनेर माओसँग जोड्दै केपी ओलीलाई इङ्गित गरेर त्यो आलेख आइरहँदा छ नि, तपाईँले चाहिँ त्यो केपी ओलीलाई घेर्ने ग्याङ फोरको चाहिँ मेम्बर चाहिँ 1 2 3 4 चाहिँ अङ्कमै देखेरै त्यो भने कि त्यो अनुमानित चाहिँ ग्याङ फोरले घेरे भन्ने हो?
होइन। त्यो त अब नाम नभने प्रश्नै देखिरहेको छ नि त्यहाँको त्यो वरिपरि सरसल्लाहमा जाने बस्नेहरू त अब मैले नाम किन भन्नु र त्यो वरिपरि बसिरहेको छ।
होइन, सबैले त भन्छन् नि अहिलेका
अब त्यो सल्लाहकारदेखि लिएर तपाईँको जस्तो पार्टीको वरिष्ठ नेता जुन छन् वरिपरिका त्यो देखिराखेकै छ नि त। केही नेताहरू अगाडि देखा परिसके, जस्तो वरिष्ठ चाहिँ उपाध्यक्ष तपाईँको चाहिँ ईश्वर पोखरेलजी भयो होइन, अष्टलक्ष्मीजी उपाध्यक्ष भएन होइन, अर्को उपाध्यक्ष के भन्छ उहाँले चाहिँ सुरेन्द्र पाण्डे पनि अगाडि बढिसक्नुभयो, अझ अर्को चाहिँ होइन उहाँले चाहिँ प्रश्न अगाडि बढिसक्नुभयो भने चाहिँ अब नेतृत्व चाहिँ अब उमेरको हिसाबले कार्यकाल पनि सकिएको, अब हामीले चाहिँ एउटा नयाँ पुस्तालाई दोस्रो उसले पुस्तालाई दिनुपर्छ भन्ने खाले त उहाँले त प्रश्न आइसकेको, बढी आइसकेको छ नि त, करुणा थापाहरू आइसकेको छ, आइसकेको।
शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, त्यसपछि सचिवहरू अरू पदाधिकारी पनि आए स्थायी कमिटी होइन? यसरी भन्दा हुन्छ तत्कालीन रूपमा शक्तिशाली भएर पनि केपी ओलीको यो अपदस्थ हुनुपर्ने अवस्था आउनु र हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था आउनुमा सल्लाहकारको भूमिकामा रहेका राजनीतिक सल्लाहकार विष्णु रिमाल या महासचिवको रूपमा रहेका शङ्कर पोखरेल, चाहिँ अलिकति अथवा उहाँको त्यो बज्राचार्य थरको चाहिँ एकजना सुके सचिव या पिए, यिनीहरूले चाहिँ अनावश्यक रूपमा बुद्धिजीवीहरूलाई सिधा सुझाव दिने ढङ्गले पिएमसँग या पार्टी अध्यक्षसँग भेट्न नदिनु र उहाँहरूले चाहिँ त्यो सेलेक्ट गरी गरी बिचौलियालाई या व्यापारीहरू आउँदा चाहिँ रेड कार्पेटमा जस्तो कुर्नै नपर्ने गर्ने, बुद्धिजीवी आउँदा चाहिँ राति 10 बजे बोलाउने अनि 12-1 बजे भेटेर 2 बजे फर्किनुपर्ने जुन स्थिति थियो नि, त्यहाँ जानेहरूले धेरैले त्यो अनुभव सेयर गर्थे कि त्यो घेराबन्दीले, त्यो टाइम सेड्युलले यो परिणति, यो परिस्थिति आयो भनेर चाहिँ सहज अनुमान गर्न सकिन्छ यो। किनभने त्यो त त्यसपछि आउने नेतृत्वलाई पनि एउटा सुझाव त हुन्छ नि, यो चाहिँ होइन रहेछ है, यो सही ट्र्याकमा रहेनछ पार्टी नेतृत्व या उसको सल्लाहकार टिम भन्ने त एउटा पाठ हुनसक्छ नि।
अब नाम तपाईँले लिइहाल्नुभयो होइन, टाइम र tide wait for no man भन्छ क्या, समयले कसैलाई पर्खँदैन। समयको मूल्य मेरो पनि होला नि, कतिखेर भेटघाट होला, अध्ययन गर्ने होला साथीभाइसँग, त्यो घन्टौँ कुराउने होइन, 1 घन्टा होइन 2 घन्टा कुराउने, 3 घन्टा कुराउने, त्यो उहाँको चाहिँ जुन तरिका हो नि त्यो तरिका त्यति राम्रो चाहिँ मानिँदैन, थिएन होइन। अब त्यसमा सल्लाहकारहरूको तपाईँले नाम लिनुभयो, उहाँहरूको पनि प्रमुख भूमिका मैले भने त्यही हो, उहाँले चाहिँ राम्रो सल्लाह दिन नसक्नु यो परिस्थितिको चाहिँ सृजना हो। तर अर्कोतर्फ उहाँलाई मात्रै मैले नभनिकन अहिले मैले निवेदन गर्ने, उहाँको पनि आफ्नो खालको एउटा जिद्दीपन छ, आफूले भनेपछि त्यही हुनुपर्छ भन्ने खालको मैले त्यस्तो जस्तो लाग्छ क्या मैले चाहिँ है। त्यसले गर्दाखेरि के त भनेदेखि त्यस्तो खालको परिस्थिति सिर्जना हुनुमा उहाँको जो वरिपरि दिनरात भेटघाट गरिरहने, सल्लाह गरिराख्ने एउटा पार्टीको जिम्मेवार पदमा रहेका व्यक्तिहरू छ, सल्लाहकार भएर बसेको छ, उहाँले चाहिँ के त भने यो ढङ्गले जानुपर्छ भनेर अडान लिन सक्ने होइन हुनुपर्थ्यो, त्यो भएन भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि उहाँ हेलिकप्टरमा जानुपर्ने परिस्थिति सिर्जना के भयो त? म तपाईँलाई निवेदन गरौँ, 24 गतिको जुन घटना छ नि त्यो त 23 गतिको घटनाले नियन्त्रण गर्न सकिन्थ्यो नि त। 23 गतिको बेलुका इमर्जेन्सी बैठक बोलाएर तुरुन्तै चाहिँ उहाँले चाहिँ आफ्नो राजीनामा दिने अथवा जेनजीका युवाहरूलाई चाहिँ बोलाएर तुरुन्तै चाहिँ भोलि नै चाहिँ भेटघाटको चाहिँ एउटा कार्यक्रम मिलाउने, त्यो सबै गर्न सक्नु पर्थ्यो नि त। उहाँ त 3 बजीसम्म नसुत्ने मान्छे हो। त्यो ढङ्गले योजना बनाएको भए 24को त्यो दुर्भाग्य दिन, त्यो दुर्घटना, त्यस्तो दिन कहिले पनि नआओस् र त्यो आयो क्या, त्यो हामीले देख्नु पऱ्यो। त्यो परिस्थिति सिर्जना भएको त जिम्मेवार करिब करिब उहाँ नै हुनुपर्छ भनेको देखा पर्छ नि त है।
त्यो आजको दिनमा
तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ जुन वक्ता प्रवक्ता भन्छ के भन्छ मिन विश्वकर्मा, उहाँले बोल्नुभएको छ नि त, 24 गते सिर्जना गरेरमा उहाँको भूमिका छ भनेर अस्ति टेलिभिजनमा मैले सुनेँ क्या। त्यो परिस्थिति सिर्जना हुन्छ। 23को बेलुका नै उहाँहरू चाहिँ किन तयारी हुनु भएन होइन? त्यत्रो अनुभव भएको चाहिँ राजनीतिक नेताहरू होइन, पार्टीको नेतृत्व गरेको नेताहरू, उहाँहरू चाहिँ जब चाहिँ सत्तामा बस्नुहुन्छ भनेदेखि त्यसको लागि तुरुन्तै चाहिँ इमर्जेन्सी बैठक गरेर किन त्यो 24लाई ल्याउने, त्यो किन आउन दिनुभयो 24 गते आउन दिन हुँदैन थियो भन्ने कुरा मेरो तर्क हो।
आजको दिनसम्म पनि उहाँले त्यसमा समीक्षा गरेर यो गल्ती भएछ भनेर महसुसै छैन नि उहाँलाई
त्यही त गजब छ।
आजको दिनसम्म पनि के।
त्यो मैले देखिरहेको छु। त्यसले गर्दा मैले गल्ती गरेँ भने तपाईँ खुसी हुन्छ क्या, नेपाली जनता खुसी हुन्छ, बुद्धिजीवीहरू खुसी हुन्छ, राजनीतिहरू खुसी हुन्छ, सानो भइँदैन, अझ राम्रो हुन्छ नि त। मैले मेरो एउटा मिस्टेक थियो, त्यो मिस्टेकले गर्दा फेरि अब त्यस्तो दिन नआओस् है, अब हामी सुधारिएर जानुपर्छ, सुध्रिनुपर्छ होइन, तपाईँले पनि राम्रो सल्लाह दिनुपर्छ भन्न सक्ने परिस्थिति आएको छैन नि त अहिले पनि होइन। अलिक कति कति गाह्रो भएको छ उहाँलाई पनि होइन, गाह्रो भएको छैन उहाँलाई।
धेरै गाह्रो छ नि। यहाँले त्यही आलेखमा अर्को हरफमा उल्लेख गरेको बादशाहको नयाँ कपडाको कथा भन्ने पनि उहाँलाई अहिले त्यो छ, म सुरक्षित छु, म यस्तो छु भनेर उहाँ अझ पनि त्यो घमण्ड छ, तर उहाँलाई चाहिँ त्यो नाङ्गिसकेको अवस्थाको अझ अनुभूति नै नभएको नै देखिन्छ।
यो कथा त पहिला हामीले एसएलसीमा पढेको हो, एसएलसी पढ्छौँ, त्यो बादशाह गएको अनि के त त्यो बच्चा कस्तो निर्दोष हुँदो रहेछ भने देखाएको क्या, उनीहरूले केही थाहा छैन नि होइन, त्यसले जे देख्यो त्यही बोल्छ नि, त्यही कुरा त्यस्तो खाले बोल्नुपर्छ, त्यसो बल्ल सत्य कुरा आउँछ भन्ने कुरो देखाएको।
तपाईँको त्यो आलेखमा पनि त्यसलाई मेन्सन गर्नुभएको थियो, ओली यसरी नाङ्गिए भनेर। हजुर, हामीले एउटा प्रतिनिधिमूलक घटनाको रूपमा केही नेताहरूलाई चाहिँ हामीले उदाहरणको रूपमा लियौँ होइन, किनभने तत्कालीन समयमा सरकारको नेतृत्व गरेको दल एमाले थियो र एमालेका अध्यक्ष केपी ओली नै प्रधानमन्त्री भएको भएर हामीले नामै लिएर यसमा संवाद गऱ्यौँ होइन। यसमा अब चाहिँ यो जेनजी विद्रोहपछि तपाईँ प्लिज
त्योभन्दा अगाडि म एउटा कुरा भनौँ न, त्योभन्दा अगाडि ठिकै छ, प्रधानमन्त्रीजीले अडान लिनुभयो, नेतृत्वको सरकारले अडान लियो भनेदेखि त्यो बेलामा नेपाली काङ्ग्रेसले 23 गते बेलुका 10 गते सरकारबाट विथड्र हुनु पर्थ्यो नि त।
गृहमन्त्रीको राजीनामा आयो तर सरकारबाट फिर्ता भएन।
विथड्र हुनुपर्छ नि त। यो परिस्थिति चाहिँ तपाईँले सम्हाल्न सक्नु भएन, यसलाई सम्हाल्नुपर्छ, नत्र हामी सरकारबाट निस्क्यौँ भनेर नेपाली काङ्ग्रेस चुप्पा लाएर बस्यो नि त।
त्यो भएको भए सुशीला कार्की प्रधानमन्त्री नबन्न सक्थ्यो नि, होइन?
हो बन्थ्यो, अर्को परिस्थिति सृजना हुन्थ्यो।
हुन सक्थ्यो।
नेपाली काङ्ग्रेस के छ भने केपी ओलीजी गरेर ठिक ठिक छ भन्ने है। अब पूर्व प्रधानमन्त्री शेरबहादुरजीले उहाँले राम्रो काम गरेछ भनिदिनु भयो नि दुई चार ठाउँमा, बहुत राम्रो काम गर्नुपर्छ भन्नु, त्यस्तो भन्ने हो र है?
हो, आलोचना नगरौँ भनेर पार्टीका अरूलाई पनि गाली गर्नुभयो उहाँले।
होइन, आलोचनात्मक एउटा समर्थन गरेर त उहाँले देखेको चाहिँ राम्रो कामलाई राम्रो भनिदिने, कमी कमजोरी देखाइदिने र त्यो खास गरी त्यो 23 गतेको दिनमा हामी सरकारबाट निस्कन्छौँ, तपाईँले यसको उपचारको लागि इमर्जेन्सी बैठक नखाने हो भने नेपाली काङ्ग्रेस सरकारबाट विथड्र भयो है भने त्यो प्रधानमन्त्री गृहमन्त्री राजीनामा दिएर मात्रै हुन्छ र? हुँदैन नि। उहाँ चाहिँ पार्टीले विथड्र गरेर गरेको अर्कै परिस्थिति सिर्जना हुन्थ्यो फेरि।
भनेपछि तत्कालीन अवस्थामा त ठुला भनिएका काङ्ग्रेस र एमाले त नराम्रोसँग चुके अघि।
नेपाली काङ्ग्रेस ठुलो नराम्रोसँग चुकेको छ त्यहाँनिर गएर।
अब आएर चाहिँ जेनजी विद्रोह मान्दैनौँ, यो चाहिँ संविधान सम्मत ढङ्गले अन्तरिम सरकार गठन भएको छैन, यो सरकारले निर्वाचन गराउन सक्छ कि सक्दैन भनेर सुरक्षामा प्रश्न उठाउन मिल्छ काङ्ग्रेस एमाले अब त्यो हकीकतबाट आएपछि।
अब त्यस्तो छैन, अब परिस्थिति बेग्लै भइसकेको छ होइन। अब नेपाली काङ्ग्रेसले करिब करिब चाहिँ अब उनीहरू निर्वाचनमा जान्छौँ भनेर चाहिँ अगाडि बढिसकेको छ। नेकपा एमाले यो सुरक्षाको प्रश्नहरूलाई उठाएर होइन केही प्रश्नहरू निर्वाचनमा नजाने भन्ने कुरा पनि आइरहेको छ होइन। अब त्यो त्यसरी जान हुँदैन। अब निर्वाचनमा जानको लागि चाहिँ मनस्थिति तयार गर्नुपर्छ, कार्यकर्तालाई भन्नुपर्छ, आफ्नो किसिमको क्याडरलाई चाहिँ त्यो खालको सूचना दिएर त्यो खालको तयारी गर्नु सबभन्दा चाहिँ उपयुक्त बाटो त्यही हो झन्। हेर्नुहोस्,
अब जेनजी विद्रोहबाट दलहरूले सिक्नुपर्ने पाठ सिके या सिकेनन् भन्नेमा आजको दिनमा उभिएर हेर्दा देखिन्छ केही सिके, पाठ सिके?
मलाई अझ त्यस्तो लाग्दैन भन्नलाई। त्यो जाने अब जेनजीहरूको प्रशंसा गरेर चाहिँ वक्तव्य केही झन् नेताहरूको निस्किरहेको छ, जेनजीको चाहिँ मागहरू जायज हो भन्ने खालले आफ्नो पार्टीमा छलफल गरेर भने आएको छ, के भयो होइन
त्यति बेला केही होइन भने आज चाहिँ जायज हो भन्छन्।
रहेछ, त्यो डरले पनि हो होइन। त्यसले गर्दाखेरि अझै पनि हामी नै हो यहाँको होइन, हामी कोही पनि छैन भन्ने खालले हेरिराख्नु भएको छ। तर अबको चाहिँ जुन जेनजी चाहिँ भोटरहरूले परिस्थितिलाई कता लान्छ भन्ने कुरा, निर्वाचनलाई कुन ढङ्गले चाहिँ एउटा चाहिँ निर्वाचन भाग लिएर चाहिँ कता लैदिन्छन्, कसलाई जिताउँछन् भन्ने कुरा चाहिँ भन्न सकिँदैन होइन।
एमालेका अध्यक्ष ओलीले फेरि भने नि, यो हाउबाट आएको सरकारले देश चलाउन सक्दैन, सरकार चलाउनु त हामी नै हौँ, फेरि परिस्थितिले केपी ओलीले नै त्यो पदमा मागिरहेको छ भन्ने आशयमा फेरि गुन्डुबाट उहाँको आह्वान आयो।
तपाईँले बडो नोट गर्नुभएछ, मलाई पनि सस्स भएको थियो हाउको सरकारभन्दा त्यस्तो परिस्थिति सिर्जना भयो जसले गर्दाखेरि आफै जाने हेलिकप्टरबाट जाने दौडेर जाने 10 दिनसम्म बस्न पर्यो सुरक्षामा। हाउको सरकार भनेर चाहिँ त्यसरी खिल्ली उडायो जस्तो मलाई लाग्छ। त्यो हेपा प्रवृत्ति हो, त्यो होइन, त्यो राम्रो होइन। त्यसले गर्दाखेरि त्यसरी हेर्नु भन्दाखेरि पनि जेनजीले जे उठाएका मागहरू हो, जेनजीले उठाएको मागहरूमा हाम्रो ध्यान आकर्षण भएको रहेनछ, हामीले बुझ्न सकेका रहेनछौँ, हामीले त्यो चेष्टा राखेनछौँ। के बुद्धि आयो हामीलाई, हामीमा अलिकति अहङ्कार बढी बढेको हो कि भन्ने सोचतर्फ आफूलाई चाहिँ आफैले सेल्फ चाहिँ एउटा इभ्यालुएसन, आफूले आफूलाई एउटा मूल्याङ्कन गर्यो भनेदेखि त्यो तस्बिर चाहिँ आउँछ। त्यसले गर्दा पार्टीले चाहिँ अझै पनि तपाईँले सोध्यो प्रश्नमा गएँ, अहिले पनि पार्टीहरू चाहिँ यी ठुल्ठुलो जुन नेता छन् पार्टीहरू छन् नेपाली काङ्ग्रेस र एमाले, ए हामीले त भने को आउने हो र यो भन्ने खालले त्यो अहममा भयो मैले देखिरहेको छु। उहाँले महसुस गर्नुपर्दछ कि अबको नवयुवाहरूको माग बेग्लै ढङ्गले गएको छ। जान पनि किन नजाने, देशको चाहिँ दैनिक चाहिँ तपाईँको चाहिँ हजारौँ लाखौँ महिनामा लाख लाख व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ साउदी गइरहेको छ, मलेसिया गइरहेको छ, कतार गइरहेको छ। यो परिस्थितिमा देशैमा बस्न नसक्ने परिस्थिति भयो। अनि शिक्षाको दृष्टिकोणले हेर्दाखेरि पढाइ नै भएन क्या। 4 वर्षको कोर्स बिएकोलाई 6 वर्ष भइदियो। अनि सबै अमेरिका जाने भए, क्यानाडा जाने भए, तपाईँ अस्ट्रेलिया जान थाले। आजकल जाने कोही पनि छैन विद्यार्थीहरू स्कुल गइसक्यो।
बङ्गलादेश भारत पनि धेरै गइरहेछन्।
कति पैसा गयो त? बाहिरका विद्यार्थीहरू पढ्न आउने बनाउन सक्ने बनाउनु पऱ्यो नि त। एउटा क्वालिटी एजुकेसन यहाँ तयार गरेर गुणस्तरीय चाहिँ एउटा शिक्षा दिएर बाहिरका मान्छे यहाँ पढ्न आउने किन बनाउन सकेनौँ हामीले? किन अमेरिकै जानु पऱ्यो, किन अस्ट्रेलिया जानु पऱ्यो? त्यो परिस्थिति सिर्जना गर्न नसक्ने को हो त भन्दाखेरि घुमिफिरी के चाहियो त भनेदेखि नि तपाईँको जाने कुलपति पद विश्वविद्यालयमा उही प्रधानमन्त्रीलाई चाहियो। त्यो प्रधानमन्त्री तपाईँको सिनियरको बैठक राख्नको लागि सुर्खेत पुग्दैन होइन, सुदूरपश्चिम विश्वविद्यालयमा कञ्चनपुर पुग्दैन, पूर्वाञ्चल विश्वविद्यालयको विराटनगर पुग्दैन, कृषि विश्वविद्यालयको चाहिँ तपाईँ सिनियरमा चाहिँ चितवन जाँदैन, कहाँ गरिन्छ त? बालुवाटार गरिन्छ। दुर्भाग्य होइन। अनि त्यो किन लिन पर्यो? त्यो हामी जस्तो मास्टरलाई बनायो हुन्छ नि, यो शिक्षकको काम त तपाईँले हेर्नुहोस् है, यो भनेर उसले त यति धेरै काम छ विकास निर्माणको कामहरू है, अनि यो उद्घाटन काम सब छोड्नुपर्छ। कति उद्घाटन माला लाएर हिँडेर लाज मर्छ। त्यही भएर यो परिस्थिति त्यतिकै भएर धेरै तरिकाबाट धेरै कोणबाट असन्तुष्ट फैलिएर अति भएर यी नव युवा बाबुहरूमा चाहिँ यो खालको बुद्धि आएछ। हेर्नुहोस् कसरी आयो, यो असम्म छ क्या होइन?
जहाँ पनि ओगट्ने मात्रै कि पद ओगट्ने मात्रै।
जहाँ पनि ओगटिराख्ने पद चाहिराख्ने चाहिँ किन कुलपति लिनु पऱ्यो, प्रधानमन्त्री किन चाहियो? मास्टरले दिनुहुन्छ नि, त्रिभुवन विश्वविद्यालय प्रोफेसरले दिनुहुन्छ नि त, यो राम्रोसँग हेर्नुहोस् है भनेर चाहिँ होइन, खेदिरहेछ खेदिरहेछ, कसरी हुन्छ चाहिँ?
हजुर,
हेर्नुहोस् त अझ त्रिभुवन विश्वविद्यालय कीर्तिपुर के हाल छ चाहिँ अहिले? भिसी, रजिस्ट्रार, रेक्टर कोही सुरक्षित छैन।
कार्यकक्षमा बसेर काम गर्न सक्दैन,
टेबल ठटाएको छन्, फोहोर दिएका छन्, तोडफोड भएको छ। अनि शैक्षिक स्तर गुणस्तर कसरी बढ्छ र बाहिरको मान्छे कसरी आउँछन्? त्यसले फ्रस्ट्रेसन बढ्यो यो नवयुवाहरूमा। आफ्नै मुलुकमा पढ्न नपाउने परिस्थिति सिर्जना भएपछि त्यो एउटा झन् सिर्जना, काम नपाउने, बेरोजगार हुने, कसै कहिले पाउने त? मन्त्रीको भन्छु म, ठुल्ठालोको भन्छु म, अनि योग्य छ, सक्षम छ, तर चाहिँ उसको चाहिँ कुनै पहुँच छैन भने उसले केही पनि नपाउने। त्यसले गर्दा के भयो त यो युवाहरूमा फ्रस्ट्रेसन बढ्नुको कारण डिफ्रेन्ट फ्याक्टर, धेरै कारक तत्त्वहरू छ क्या, यो मिसिएर आएको हुनाले यो परिस्थिति सिर्जना भएको कुरा महसुस गर्नुपर्छ नेताहरूले।
धेरै छ। यो 35 वर्षमा हामीले रजगज चलाउँदा जनताले केही पाएनन् भन्ने कम्तीमा त हुनुपर्छ नि होइन? हामीले त दिएकै छौँ, बाटो बनाइदिएका छौँ, पानी लगिदिएका छौँ, धारा लगिदिएका छौँ भन्छन्, अझ ठटाउने कुरा मात्रै गर्छन्। एउटा यो कति सच्चे जेन्जीको विद्रोहपछि भन्ने सवालमा डाक्टर साहबको एउटा सानो फेरि अर्को एउटा विचार मलाई बुझ्न मन लाग्यो। त्यो पछि चाहिँ एउटा चाहिँ त्यो जेन्जी विद्रोह हुनुभन्दा अगाडि नै आकलनसहित एक हप्ता 10 दिन अगाडि जस्तो एउटा आलेखै गरिहाल्यौँ, अघि मैले मेन्सनै गरेँ ओलीलाई कसरी भाग्नुपर्ने परिस्थिति बन्यो भनेर। अर्को चाहिँ तपाईँले त्यो घटना भइसकेपछि फेरि तपाईँ लगायत 2 दर्जन जति नागरिक अगुवाहरूले चाहिँ एउटा विज्ञप्ति सार्वजनिक गर्नुभयो, जसमा चाहिँ अविलम्ब नेतृत्व हस्तान्तरण गर्न भनेर तपाईँहरूले दलहरूलाई अपिल गर्नुभएको थियो नि, त्यो अपिलको केही सुनवाई भयो?
एउटा जाने हामी म कुलपति र भाइस चान्सलर एउटा गऱ्यौँ, त्यस्तो अपिल गऱ्यौँ। अब त्यस्तो अपिल सुनिने भए त बनिहाल्थ्यो नि होइन, सुनवाई भएन। त्यो पछि नागरिक अगुवाहरूको तर्फबाट सुशील प्याकुरेलजी भयो, हामीहरू भएर एउटा फेरि चाहिँ छुट्टै दियौँ होइन। केदार भक्त माथेमाजीहरू छुट्टै दिनुभयो, लोकराज बस्नेत, म, सुशील प्याकुरेलजी, हामीहरूको ग्रुपले पनि एउटा चाहिँ राख्यौँ।
बराल
तर यसको बारेमा कतैबाट सुनवाई छलफल गर्ने कामहरू कतै पनि भएन। र मैले हिजो मात्रै सुशील प्याकुरेलजीले तपाईँले ठिकै प्रश्न उठाउनुभयो, हामीले त्यत्रो अपिल गऱ्यौँ, त्यो अपिलको चाहिँ कुनै नेताले, कुनै राजनीतिक दलको नेताले चाहिँ तपाईँले यसो गर्नु भने भनेन। भनेपछि प्रधानमन्त्रीलाई चाहिँ सरकारलाई चाहिँ मनोबल चाहिँ अलिकति दह्रो गर्न, बलियो बनाउन तपाईँ हामी एक दिन जानु पऱ्यो, प्रधानमन्त्रीले भेटेर यो निर्वाचन गर्नको लागि चाहिँ तपाईँ सम्पूर्ण तयारीमा लाग्नुहोस् है। तपाईँ चाहिँ यत्रो चाहिँ ओहदामा बसेर आएको पूर्व न्यायाधीश भएको होइन, प्रधान न्यायाधीश भएको व्यक्तित्व, यसलाई यसरी लैजानुहोस् भनेर हामी जानुपर्छ भनेर मैले हिजो मात्र सुशील प्याकुरेललाई एउटा तयार गर्नु जानु पऱ्यो, प्रधानमन्त्रीलाई ढाडा दिनु पऱ्यो, बल पुर्याउनु पऱ्यो, उहाँको कमी कमजोर के छ त्यो पनि भनौँ, अनि यसरी जानुहोस् भनेर हामी सल्लाह दिनु पऱ्यो, भेटै दिनु पऱ्यो भने उहाँले ए बेला पनि त गइरहेका छन्, हिजो अस्ति कलाकारहरू के गइरहेको थिए नि, सबैजना गएको छ, अब त्यो मोडमा गएको छ।
अब तपाईँहरू जाँदै हुनुहुन्छ
मैले चाहिँ त्यो प्रस्ताव राखेको छु, अब उहाँले के कसरी हेर्छन्, साथीभाइ मैले फरवर्ड गरिदिएको छु, जानुपर्छ।
भनेपछि तपाईँ चाहिँ डाक्टर गुरुङ चाहिँ अब अन्तरिम सरकारको मुख्य प्राथमिकता नै फागुन 21 को निर्वाचन नै अन्तिम विकल्प हो भन्दै हुनुहुन्छ, अहिलेको तत्कालको सङ्कटलाई समाधान गर्न एउटा ट्र्याकमा ल्याउनु।
सबभन्दा उत्तम उपाय यदि चाहिँ यो तपाईँको चाहिँ यो चाहिँ संसद चाहिँ यो हप्तामा चाहिँ त्यो निर्वाचनमा जाने गरेर जसरी चाहिँ राष्ट्रपतिले एउटा कदम राम्रो लिनुभयो नि त होइन, राम्रो काम गर्नुभएको उहाँले यो। र चाहिँ अहिले चाहिँ हामीले सबै कुरा छोडेर फागुन 21 को निर्वाचनलाई सफल बनाउन लाग्ने हो होइन, सहयोग गर्ने हो, सरकारलाई पनि दलहरूलाई पनि यही सुझाव दिने हो भन्ने कुरा म दृढ साथ गइरहेको छु।
कतिपयले अर्को आकलन गरेको छ नि डाक्टर साहबलाई के लाग्ला, यो एउटा एमाले त कुनै हालतमा फागुन 21 को हुन नदिने भन्ने माहौल क्रिएट गर्न लागिरहेको छ चुनाव हार्न भनेर होइन। कङ्ग्रेस मौन जस्तो देखिन्छ, माओवादी स्पष्ट चुनावमा जाने उसले निर्णय नै गरिसकेको छ पार्टीको होइन। कतिपयले चाहिँ सुशीलाकै नेतृत्वमा या अहिलेको ओमप्रकाश अर्याल गृहमन्त्रीकै नेतृत्वमा निर्वाचनमा जाँदा असहज परिस्थिति हुने भएकोले एमाले सहितलाई सहज हुनलाई चाहिँ सुशीला र ओमप्रकाशको विकल्पमा त्यो पदमा अर्को व्यक्तिलाई ल्याएर फेरि पूर्व प्रधान न्यायाधीशै कोही एउटा व्यक्तिलाई लिएर आएर निर्वाचनमा जाने कि या निर्वाचनलाई अलिकति मङ्सिर फागुनको सट्टा अर्को वैशाखतिर सार्ने कि भनेर पनि एउटा दबावमूलक समाचारहरू चाहिँ आइरहेछ नि, त्यो प्रभावित पार्ने ढङ्गको।
यसको केही आकलन गर्न सकिन्छ यो हौवा कसरी आयो छ भनेर?
तपाईँले जुन आशंका व्यक्त गर्नुभयो, तपाईँले सुन्नुभयो, त्यो मैले पनि सुनिरहेको छु। अब यो पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री अर्यालको बिचमा भन्छु पनि ठाडै जाने फेसबुकमा आइरहेको, त्यसले गर्दाखेरि चाहिँ एउटा के त भने सम्बन्ध पनि राम्रो भएन र उहाँले चाहिँ के त भने निर्वाचनको माहौल तयार गर्नमा गृहमन्त्री असफल भइरहेको छ। यसको अर्थ चाहिँ प्रधानमन्त्री सुशीला कार्की पनि सफल भएको मानिँदैन। त्यसले यो बिचमा जाने यसको सट्टामा अर्को पूर्व प्रधान न्यायाधीश जाने जुन चल्ता फर्ता हुनुहुन्छ, बोल्न पनि जाने एकदम सिपालु हुनुहुन्छ है,
श्रीमान कल्याण श्रेष्ठ।
वक्ता हुनुहुन्छ, तपाईँले नाम भनिहाल्नु कल्याण श्रेष्ठ, उहाँलाई आउँछ भन्ने कुरो चाहिँ चर्चामा बजारमा मैले पनि घाइँगुइँ नसुनेको होइन, तर त्यो पक्षमा जाने होइन। अब उहाँ पनि सक्षम व्यक्ति हो होइन, उहाँले पनि जाने एउटा ठुलो जाने के त भनेदेखि फैसलाहरू राम्रो राम्रो गर्नुभएको छ, तपाईँलाई थाहा चाहिँ छैन। तराईतिरको एउटा पूर्व मन्त्रीको मुद्दामा जाने उहाँले ठुलो फैसला सुनाउनु भएको छ नि, तपाईँलाई थाहा छैन त्यो कुरा। सुशीला कार्कीले दृढ व्यक्तित्व नै हो, त्यसले गर्दा उहाँलाई साथ दिनु पर्यो।
ए
त्यो दिनरातै थरी थरीका मान्छेहरू जेनजीका, अब जेनजीको के छ भनेदेखि उनीहरूको चाहिँ टोली टोली चाहिँ थरी थरीका एक रूपमा त आउन सकेन, बरु हिजो अस्तिदेखि अलिकति सोलिडेरिटी अलिकति मिल्नुपर्छ भन्ने आएको छन् त, पालो पालो जाने, कसलाई भेट्ने कसलाई नभेट्ने त्यो खालको गइरहेको देखिएको थियो।
गरिरहेछ,
त्यसले गर्दाखेरि चाहिँ यो परिवर्तनको पक्षमा जाँदाखेरि यसले चाहिँ अर्को परिस्थिति सिर्जना हुनसक्छ होइन, निर्वाचन सर्न सक्छ, निर्वाचन नहुन सक्छ, तमाम कुराहरू हुनसक्छ। तर जे फैसला भएको छ, जे निर्णय भएको छ, जे घोषणा भएको छ निर्वाचनको दिन फागुन 21 भनेर त्यसैमा निर्वाचन गराउनमा हामी सबै तपाईँ हामी सबै लाग्नुपर्दछ। र चाहिँ प्रधानमन्त्री जुन सुशीला कार्की छ उहाँको सरकारले चाहिँ लागेको कुरा भन्ने, बरु भेटघाट गरेर सुनाउने त्यो नै सबभन्दा राम्रो हो। र दलको नेताहरूमा चाहिँ के त भने तपाईँले नेकपा एमालेप्रति धेरै नै आशंका देखाउनु भयो। त्यो नेकपा एमालेको आशंका के छ भने अहिलेसम्म म फेरि दोहोऱ्याएर भन्छु, यो जाने सुरक्षाको जाने अवस्था चाहिँ कमजोर हुन्छ, यसले एउटा वातावरण तयार गर्न सकिन भन्ने खालको हो जस्तो मलाई लाग्छ। जाँदै जानु भन्ने होइन, बार्गेन पनि हुनसक्छ है।
त्यो बार्गेनिङ पनि हुनसक्छ।
निर्वाचन नजाने त अर्को उपाय नै छैन, निर्वाचनमा जानुपर्छ, त्यही हो। र निर्वाचनमा जान्छ त्यो पार्टी
त नेकपाको सरकार हुँदा पनि त्यति बेला शक्तिशाली प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। उहाँ त त्यति बेला पनि संसद विघटन गरेर निर्वाचनै जान खोजेकै व्यक्ति हो।
हो।
त्यसकारण निर्वाचनदेखि ओली नेतृत्वको एमाले डराला जस्तो त लाग्दैन, तर अहिलेको अडान चाहिँ त्यो बार्गेनिङ नै होला भन्ने लाग्छ।
फेरि म आउन सक्छु नि भन्नुभएको थियो नि तपाईँले अघि भने जस्तै, ठिक छ। अब लोकतन्त्रमा प्रजातन्त्रमा निर्वाचनमा चाहिँ जनमत पाइयो भने जनताले मत दिन भन्ने जो पनि आउन सक्छ, अब कि नआउने भन्ने कुरा छैन जुन त्यो खाले।
हजुर, जाँदा जाँदै अन्तिममा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल लगायत यो अन्तरिम सरकारको टिमलाई यहाँको सुझाव के छ?
मेरो सुझाव के छ भनेदेखि प्रधानमन्त्रीजीले बडो मेहनत गरिराख्नुभएको छ, अझ बढी मेहनत गर्नुपर्छ र चाहिँ छलफललाई पार्टीलाई चाहिँ विश्वासमा राखेर अझ बढी छलफल गराउनुपर्छ। गृहमन्त्रीजीलाई मेरो सुझाव के छ भनेदेखि त्यो ओठे जवाब दिइराख्ने होइन। मैले फेसबुकमा है पूर्व प्रधानमन्त्री केपी ओलीले के बोलिरहेको थियो त्यसको प्याट्ट प्याट्ट जवाब दिइराखेको देख्छु क्या मैले चाहिँ। एउटा पदमा बसेपछि त्यो पदलाई चाहिँ आलोचना आउँछ, समर्थन आउँछ, विरोध आउँछ, त्यो आफ्नो ठाउँमा छोड्नुहोस् न, आफ्नो काम खुरुखुरु गर्ने हो क्या उहाँले है। त्यो ओठे जवाब दिएर चाहिँ बसिराख्ने चाहिँ जुन बानी छ त्यसलाई उहाँले काम गर्न सक्नुभयो भने त्यो राम्रो हो, गम्भीरता देखिन्छ। पदको ओहदाको पनि एउटा मर्यादाको पनि चाहिँ एउटा के त भनेदेखि ठिक ढङ्गले गएको छ भन्ने विश्वास आउनु पऱ्यो क्या। प्याट्टा प्याट्टा चाहिँ त्यो ओठे जवाब दिएर त्यो राम्रो होइन, त्यस्तो होइन, त्यस्तो राम्रो हुँदैन।
त्यो चाहिँ जस्तालाई तस्तै भन्ने होला सायद त्यो।
त्यो पदमा आउँदाखेरि आउँछ, त्यो धेरै कुरा आउँछ, उहाँलाई अप्ठ्यारो पार्ने पनि आउँछ, सजिलो पार्ने पनि प्रश्न आउँछ। आफ्नो ढङ्गले प्लान गर्ने प्रोग्रामहरू गरेर निर्धक्क अगाडि बढ्न मैले उहाँलाई सुझाव दिन चाहन्छु।
प्रधानमन्त्री हुँदा पनि केपी ओली त्यस्तै गर्नुहुन्थ्यो नि, पक्क पक्क है।
त्यही कुराहरू त बिग्रियो त। त्यो मात्र होइन, आफूभन्दा अझ तल्लो है भाइ बहिनीहरू जस्तो होइन, भनौँ न चाहिँ नगरपालिकाको प्रमुखै भनौँ त, उसँग चाहिँ सवाल जवाफ गरिराख्ने, अर्को पार्टीको जुनियर नेताले के बोल्यो भने त्यसो जवाफ दिइराख्ने होइन, त्यो होइन, होइन त्यस्तो खालको होइन।
हजुर, निश्चय नै समय सकेको छ। महत्त्वपूर्ण समय र सुझावको लागि, विचारको लागि यहाँलाई धन्यवाद।
ल मलाई सम्झाउनु भयो धेरै समयमा, धन्यवाद छ र नमस्कार छ।
हस् हस्।
ल।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुक अब कता जाँदैछ, जेनजी विद्रोहपछि प्रमुख राजनीतिक दल र तिनको नेतृत्वले केही पाठ सिके त भन्ने सवालमा आज हामीले समाजशास्त्रीय दृष्टिकोणबाट एकजना समाजशास्त्री प्राध्यापक डाक्टर गणेशमान गुरुङसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ गण्डकी विश्वविद्यालयको निवर्तमान कुलपति र संविधानसभा सदस्य पनि हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।